डाइरेक्ट करेन्टमा के हुन्छ भन्दाखेरि र बेसिकली होइन, its direction remains constant, its direction remains के भन कन्सटेन्ट अथवा its direction does not change। यति मात्रै बुझ्ने, अरू केही नबुझ्ने है। Its direction does not change guys, come on है त। यसको डाइरेक्सन कहिले पनि चेन्ज हुँदैन, कहिले पनि चेन्ज हुँदैन, यो कुरा बुझ्नु पर्यो। ओके, र बेसिकली एसीमा के हुन्छ भन्दाखेरि यसको डाइरेक्सन त खालि चेन्जै हुन्छ, कन्सटेन्ट त कहिले हुँदै हुँदैन। यानि कि whose direction changes periodically it is called alternating current। So basically होइन, त्यहाँ लेखिहाल्ने, यसको डेफिनेसन लेखिहाल्ने, यसको अलिकति राम्ररी लेख्ने किनभने एक्जाममा सोध्छ। The current or EMF, सुन बाबु, the current or EMF होइन, whose magnitude changes, the current or EMF whose magnitude changes continuously होइन, changes continuously and periodically, yes, changes with time पनि लेखिदिउ ल, changes with time and direction reverses periodically। Exactly हो, किनभने एक्जाममा एक्ज्याक्टली लेख्नुपर्छ। एन्ड डाइरेक्सन रिभर्सेस पिरियोडिकली। गजब बाबु गजब, पिरियोडिकली। ओके, त यो केसमा के भन्छ भन्दाखेरि it is called alternating current होइन। सो बेसिकली मलाई भन डिसी कहाँबाट बन्छ, डिसी यो दुनियाँमा आयो कसरी, how is DC form? Okay, DC कसरी बन्छ भन्दाखेरि DC is formed कसरी भन्दाखेरि डिसी is formed by अथवा DC is produced by, yes, rectifier है बौवा, कुछ बोल्दा तुम। ओके, रेक्टिफायर भन्दा पनि मैले एक्ज्याक्ट सुन्न खोजेको एन्सरमा के थियो, battery, it is produced by a battery। Rectifier भन्दा ब्याट्री भन्न सिम्पल, हाँ ब्याट्रीबाट भन्छ, बहुत बढिया। सो बेसिकली यसमा हेर, it is produce, AC केबाट बन्छ भन, एसी केबाट बन्छ, it is produce by के भन, एसी, एसी, एसी केले बन्छ रे बाबा, बाई एसी जेनेरेटर। र यसको अलावा पनि एउटा छ है, एसी जेनेरेटर अर डाइनामो है त, एसी जेनेरेटर अर डाइनामो। कुरा बुझ्यो, कुरा बुझ्यो? Yes no guys, yes no, yes sir, yes sir, 3 bags full। ल यो कुरा बुझ्यो, यहाँसम्म क्लियर छ सबैलाई? यति कुरा एक्जाममा लेखेर आउनुपर्छ। र मेन कुरा हेर, मेन कुरा के छ भन्दाखेरि होइन, अल्टरनेटिङ करेन्टको लागि के हुन्छ भन्दाखेरि एउटा इक्वेसन आउँछ, दुनियाँमा एउटा इक्वेसन आउँछ र। सो बेसिकली फर एसी तिमीलाई दुईटा इक्वेसन याद गर्नुपर्छ, हुन एउटा इक्वेसनले काम बनिहाल्छ। हुन तिमीलाई यो इक्वेसन चाहिँ कसरी आयो भन्ने कुरा चाहिँ होइन जान्न अलिकति जरुरी छैन, यो च्याप्टरमा त्यो कुरा आउँदैन, इएमएम आउँछ त्यो कुरामा भनिदिउँला। बट एनिवे अलिकति तिमी सिधा बुझ, एसीमा याद गर्ने इक्वेसन के हो भन, भन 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 इन the chat common. यसको भ्यालु कति हुन्छ, E is equals to E naught sine omega t। यो इक्वेसन सबैले के गर्ने, याद गर्ने। कसरी याद गर्ने, दिलले याद गर्ने, मनले याद गर्ने, पुरा दिमाग लगाएर होइन, पुरा मनले याद गर्ने, बढिया याद गर्ने। सो बेसिकली यसको के हुन्छ, मनले, अनिस भाइ मनले याद गर्ने। सर मनमा त ऊ छ सर, एकछिन हटाइदियो बाबु, मनमा उसलाई हटाइदियो, एकछिन एसीलाई राख मन। कुरा बुझ्यो, एसीमा राख्यो भने मार्क्स आइहाल्छ, बढिया छ, अनि पास पनि भइहाल्छ। सो E is equals to E naught sine omega t, यो इक्वेसन हामी के गर्छौँ बाबु, यसलाई हामी याद गर्छौँ। जीवनको बाटोमा यो इक्वेसन छ बहुत जरुरी। Are you clear? Yes sir, yes sir, yes। यसको डेरिभेसन जुन छ त्यो भनेको तिमीलाई फेराडेबाट हुन्छ, त्यो चाहिँ म गरिदिउँला। अहिलेको लागि एसीमा हुनाले यसको डेरिभेसन ल ठिक छ, तिमी भन्छौ मैले गरिदिन्छु। अब यसको डेरिभेसन होइन बेसिकली किन लास्ट टाइम हामीले गरेको छैनौँ भने यो डेरिभेसन स्वयं हामी अहिले नै गर्न सक्छौँ स्वयं। सर कुन कुन चाहिँ पढाइसक्नु भयो, अहिले म एसी पढाइरहेको छु, बाँकी हेर अहिलेको लागि सुन। बेसिकली यदि हेर मान टपिक छ तिम्रो एसी जेनेरेटर, ल म सर्टमा भनिदिन्छु, एक्जाममा लेख्ने हिसाबमा भनिदिन्छु, म धेरै डिटेलमा जाँदिनँ किनभने एक्जामको हिसाबले हामी पढ्छौँ ल। समय कम छ बाबु, एकदम अलिकति यसमा माइन्ड नगर्ने कसैले, समय हुँदाखेरि याद गर। सुरु सुरुको लेक्चरमा हामीले धेरै डेप्थमा गएको थियौँ होइन, त्यसैले अहिले अब त्यही हिसाबले सुन। एसी जेनेरेटर, अब एसी जेनेरेटरमा कसरी बुझ्ने भन्दाखेरि मान यसमा बाबु छ तिमीसँग दुईटा म्याग्नेट, बड्का बड्का ठुलो ठुलो तिमीसँग दुईटा म्याग्नेट छ, एउटा भनेको नर्थ, एउटा भनेको साउथ पोलवाला। एउटा सुन के छ भन, एउटा भनेको नर्थ पोलवाला, अर्को भनेको के भन साउथ पोलवाला। सो बेसिकली मलाई भन म्याग्नेटिक फिल्ड लाइन्स कहाँदेखि कहाँ जान्छ, म्याग्नेटिक फिल्ड लाइन्स कहाँदेखि कहाँ जान्छ भन। Okay everyone, sir magnetic field lines भनेको सर जहिले पनि नर्थदेखि साउथ जान्छ है भाइ, यति थाहा छ है, नर्थदेखि साउथ। फेरि तुम्हारा कैसे होगा भाइ, होइन, यति थाहा हुनुपर्छ रे, नर्थ टु साउथ जान्छ बाबु, यति थाहा हुनुपर्छ है। ल यार, सो मानिहाल यसमा के छ भन्दाखेरि ब्लू कलरको एउटा कोइल छ यसरी यसरी यसरी, र यो कोइलमा के छ भन्दाखेरि कोइललाई तिमीले एउटा ह्यान्डलले घुमी घुमी गरिदियो, के गरिदियो भने घुमी घुमी घुमाइदियो यसरी मजाले। ओके, र यो कोइललाई जब तिमी घुमाइरहेको थियौ भने बाबु ध्यान दियो रे, कोइललाई घुमाउँदाखेरि तिमीले यो एक्सिसको अबाउटमा यसलाई ओमेगा एङ्गुलर भेलोसिटीले घुमाइदियो, खटाक से घुमाइदियो, खटाक से, कुरा बुझ्यौ? यस, ओमेगाले तिमीले घुमाइदियो। अब ओमेगाले घुमाइसकेपछि के हुन सक्छ, के के हुन सक्छ यहाँ? अब तिमीले घुमाइदियो भने याद गर कि सर यसको पहिलो कुरा सर यसको नम्बर अफ टर्निङ्सलाई एन मानौँ, N is the number of turnings, यो त मान्नु पऱ्यो नि तपाईँलाई। र यो जुन प्लेट छ यसको एरियालाई हामी के भनौँ, यसको एरियालाई हामी भनिदिउँ ए, ए फर एरिया। कुरा बुझ्यो? ए फर एरिया हुन्छ। Are we clear? Yes sir, A for area हुन्छ। सो यति कुरा बुझ्यो। अब हेर, यदि मलाई यसमा फ्लक्स निकाल्नु छ होइन, अथवा मलाई यदि मानसमा निकाल्नु छ इएमएफ, सो इएमएफ प्रड्युस यसमा कति हुन्छ त? सर देशको बच्चा बच्चालाई थाहा छ कुरा, सर इएमएफ प्रड्युस निकाल्नको लागि हामीले युज गर्नुपर्छ के भन त, हामीले युज गर्नुपर्छ फेराडेको second law। Now tell me guys, what is the second law of Faraday? Faraday अङ्कलको second ल के हो?
भन भन भन, what is the second law of Faraday uncle? ल छिटो, what is the second law of Faraday? Everyone come on, come on guys है त। What is the second law of Faraday? छिटो छिटो भने। अरे सर यति त बच्चालाई पनि आउँछ सर, यो के भन्नुभएको सर? यति सिम्पल सर, यति सिम्पल बच्चाले पनि आउँछ। ल in the chat come on guys, ल in the chat come on come on, fast fast fast, सबैले भन्ने, सबैले भन्ने। ए जिरो भन्दैछ एउटाले। रे भाइ कहाँबाट आएछ तिमी? आए कहाँ से आयो तुम बाबु? एकदम ध्यानले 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 ध्यानले। हाँ सर तपाईँको कुरा एकदम सही छ। ल एक सेकेन्ड है, ल एकदम सही कुरा छ हजुरको। एकछिन स्क्रिन गएको हुनसक्छ, don't worry for that होइन। अब मलाई भन फ्याराडेको सेकेन्ड ल भनिदियो, त्यसपछि हामी फेरि पनि सुरु गर्छौँ त। ल फ्याराडेको सेकेन्ड लबाट हामी सुरु गर्छौँ, नो प्रब्लम गाइज। टिडिङ टिडिङ जीवनको बाटोमा ह्याक हुन पनि सक्छ कहिले। ल ठिक छ। ल अब हेर एकछिन ब्ल्याङ्क त भइहाल्छ कहिले, के छ मैले मिलाइदिएँ। ल ओके, अब ब्ल्याङ्क होइन, अब ब्ल्याङ्क आउट भइहाल्छ। ल नेबो एनइडब्लुबिओ। एक्चुअली यो जुन छ नि मोटोरोलाको, अबदेखि म कुनै पनि सामानै किन्दिनँ होइन। मेरो मोबाइल पनि दुइटा छ, दुवै मोटोरोलाको छ र दुवै त्यस्तै फटा मोबाइल छ। फटा बुझ्छौ? फटा फटा भनेको बहुत फटा। Yes guys you're right, फटा भनेको कति बहुतै फटा छ। ओके सो त्यो कुरा तिमीले बुझ्नुपर्छ कि हेर हामीले फ्याराडेको सेकेन्ड ल युज गर्छौँ यसमा। So here we use guys the second law of Faraday. So हेर फ्याराडेको सेकेन्ड ल युज गर्दाखेरि के हुन्छ र? होइन कुछ बोलूंगा विवाद हो जाएगा वाला कुरा हो कि अलिक न म अहिले के भन्थेँ र? सर स्यामसङ लिनु S25। ए बुढबक। ल गाइज आज मलाई यसले रुवाएर मान्छ जस्तो लागिरहेछ मलाई होइन, बट ठिक छ र जीवनको बाटोमा हार कहिले मान्नु हुँदैन होइन, हार चाहिँ मान्नु हुँदैन। किन भन्दाखेरि र टिचरले हार मानेर कसरी स्टुडेन्टलाई कसरी भन्ने होइन त। जुम is not responding दिएछ एउटाले। ब्ल्याक भयो सर, कति रेसिस्ट मान्छे त छौ तिमी यार भाइ, भेरी रेसिस्ट पर्सन। ल अब आयो आएन। डिस्कनेक्सन ब्लुटुथ डिभाइस is कति? लाइट ब्लू। नै नै सर ठिक छ। रुक मैले यसको प्रब्लम बुझिसकेँ। यो भनेको नि, यो मैले बुझिसकेँ, यो भनेको वैदेशिक शक्तिको गल्ती होइन, यो ल्यापटपै पुरानो भएर भएको, यसमा कसैको गल्ती छैन, यसमा कसैको फल्टै छैन। अरे आज नपढ्नु है भाइ, कसरी एक्जाम टाइम छ, तिमी लुल्छौ क्या बाबु? अङ्कल लुल्छौ क्या तिमी? एक्जाम टाइममा भन्ने नपढ्ने त कसरी हुन्छ? ल बेला सर अन अफ गर्नु, मैले त्यही गरिसकेँ, don't worry. मैले यो ट्याबलाई अन गरेर अफ गरिसकेँ। अब एक मिनट चालु भइहाल्छ, एक मिनट चालु कर जेनेरेटर भइहाल्छ है त। Okay no problem, don't worry. र म छु भनेर हजार तरिका छ, because बहुत तरिका हामी होइन जीवनमा होइन स्ट्रगल हामीले हेरेको मान्छे हो क्या, स्ट्रगल हेरेर आएको मान्छे हामी। किन भन्दाखेरि होइन स्ट्रगल हामीले त्यो हेरेको छौँ नि, किन गौरव भाइ पनि स्ट्रगल गरिरहेको छ बिचरा, गर्मी छ गन्जी लगाएर बसिरहेको छ होइन गौरव भाइ? गौरव भाइ ठिक छ, बहुत बढिया। गाना सुनाउनु छ। छुपके छुपके रात दिन टुडु टुडु do do. Hi it's Asim or Ashwin. 30 minute त गयो, 30 मिनट गयो नि, अब ल्याइदिनु त्यसलाई। कम ब्याक करना पड़ेगा भैया, come back. Okay come back करना बहुत जरुरी छ। सर या सर स्ट्रगल भाइ, हमने स्ट्रगल देखिए। हाई गर्मी। ल म एक मिनटमा सबै ट्याबलाई बन्द गर्छु, जे जेसम्म सब बन्द गरिदिएँ। अब युट्युबमा ब्याकअप पनि जुन थियो त्यो पनि गयो त्यसो भए, किन भन्दाखेरि I think extra load लिन सकेन कि ल्यापटपले, सो यो प्रब्लम भएको हुनसक्छ I think so होइन। अब चाहिँ हेर, अब मजाले ल तिमी टेन्सन नलिएर मैले सबै ब्याकअप उडाइदिएको छु, मेसी जस्तै कम ब्याक गरौँ। ल गाइस, ल स्क्रिन आयो आयो सबैको। ल मेरो एचआर साहबहरू आइहाल्नु, ल एचआरहरूले मेरो ह्यान्ड रेज गर्नु फटाफट। म एचआरलाई दिइरहेको छु, सो that केही प्रब्लम भयो भने मेरो एचआरले मलाई फटाक से भन्न मिल्छ र मैले उहाँलाई हेर्न पनि मिल्छ। ल एचआर साहब को को हुन्थ्यो मेरो एचआर आउनु, तिन चारजना एचआर हुनुहुन्थ्यो हाम्रो। ल एचआरहरूले अनम्युट गर्नु, जो एचआर सबैले अनम्युट गर्नु, मैले अप्सन दिइसकेँ। ल फटाक से।
सर फाइनल screen आयो।
Sir Thank you so much. ल एचआरले म्युट गर्ने होइन, नभए जबबाट निकाल्ने एचआरलाई त हामी सबैले मिलेर। ओके don't cheat. Okay के छ निर्जलाजी, how are you doing? छ Okay very good.
Very good.
Vivek भाइ के छ खबर? विवेक, केशव,
कोही
अर्को अनिस। ल सब ठिक छ?
सब ठिक छ सर।
खानापिना भयो?
अब खाजा खाने बेला।
सर म त रेड बुल खाँदैछु।
अरे भाइ रेड बुल खाँदैछु भाइ, रेड बुल आरामले आरामले। क्लास हामी सुरु गर्दैछु, रुक एकछिन। एकछिन, एउटा एचआर म्युट भयो। ल एउटा एचआरले मलाई अनम्युट गर्नु त, एचआरजी, निर्जलजी अनम्युट गर्नु। निर्जल होइन निर्जलाजी, सरी, निर्जल श्रेष्ठ पनि रहेछ एउटा फेरि है। ल निर्जल श्रेष्ठ भाइ पनि रहेछ, त्यसमा एउटा ए हालिदियो भने निर्जलाजी पनि हुन्छ है। ल अब एकछिन म्युट नगरेर मैले फेरि भने, म्युट गरेर पनि फेरि होइन बिग्रिन्छ कुरा है त। ल अब हामी जाउँ, सुरु गरौँ। ल हाम्रो एचआरहरू दुई तिनजना हुनुहुन्छ, एचआरले चाहिँ हाम्रो क्लासलाई अलिकति केही प्रब्लम भयो भने उहाँले भन्नुहुन्छ मलाई एकदम राइट अवे।
सर अनिसले नि किन हो?
सो that अनिस पनि छ। ए अनिस त, अनिस सिआर भन्दा पनि एडमिन हो हाम्रो त। ल अनिस, ल admin.
Okay sir, okay.
Okay ल अब सुरु गरौँ, चलिए सुरु करते हैं, मजा आएगा। चलिए इएमएफ प्रोड्युस। ल भन फ्याराडेको सेकेन्ड नियम के हो रे? What is the second नियम अफ फ्याराडे? यस, जीवनको बाटोमा लागौँ।
N d phi by dt.
minus N कसले भन्छ भाइ?
N d phi by dt.
minus भनेको थियो।
तिम्रो नेटमा ह्याङ थियो, एन रस्तेमा छुटिहाल्यो। So basically guys, it is minus N d phi by dt। गजब चिज छ। अब यहाँ सो बेसिकली मलाई भन बाबु, फ्लक्सको फर्मुला के हुन्छ रे? What is formula flux? यो कुरा भन्नुहुन्छ निर्जलाजीले। फर्मुला फ्लक्स के हुन्छ दिदी, भन्नुहोस् छिटो।
Flux formula? फ्लक्सको थाहा छैन सर।
अरे गजब छ।
BA cos theta.
त्यसैले देशको बिए कस थिटा। त्यसैले देशको विकास भइरहेको छैन। अब युवा युवतीहरूले पढेन भने, देशको युवाले नै पढेन भने कसरी हुन्छ? ल, so minus N d phi by dt। अब सुन्नु है, जब हामी यसलाई सुन है, सुन, जब हामी यसलाई रोटेट गर्दैछौँ भने, यसलाई घुमाइरहेछौँ भने मलाई भन, यो तिनवटा प्यारामिटर मध्ये के के चेन्ज हुन्छ? बी, ए र थिटामा कुन चिज चेन्ज हुन्छ? अनमोल भाइ भन, के भयो अनमोल? देश डुबिहाल्यो। अनमोल भाइ भइसकेको छ, कम ब्याक भइसक्यो अनमोल भाइ, अब जाँदैन, मैले ब्याकअप सब हटाइदिएको छु, एउटा मात्रै ब्याकअप छ। अब भन।
Repeat sir, repeat.
Repeat sir, repeat होइन, मैले यो सोधेँ कि बी, ए र थिटामा कुन चिज चेन्ज भइरहेछ यो तिनवटा मध्ये? यदि म एउटा यसलाई घुमाइरहेको छु, मैले जेनेरेटरको भित्र यो कोइललाई, ब्लू कलरको कोइललाई घुमाइरहेको छु भने तिनवटा मध्ये कुन कुरा चेन्ज हुन्छ सोच। किन भन्दाखेरि यदि मैले घुमाइदिएँ भनेर बी त चेन्ज हुँदैन, म्याग्नेटिक फिल्ड त्यति नै छ अब होइन। त्यसै गरी एरिया पनि चेन्ज त हुँदैन, एरिया पनि सेम रहन्छ।
हुन्छ सर।
एङ्गल।
चेन्ज के हुन्छ?
थिटा।
गजब बाबु, थिटा चेन्ज हुन्छ। यानि कि थिटा यदि चेन्ज भयो भने बी र ए के हुन्छ? कन्सट्यान्ट। बाहिर फाल यिनीहरूलाई, बी र एलाई बाहिर फालिदियो होइन, यसलाई किक आउट हानिदियो, बी र ए बाहिर फालिदिने। सो यदि हामीले बाहिर फालिदियो भनेर अब मलाई भन, what is the derivative of cos theta? What is the derivative of cos theta? ल यो भन त, कति हुन्छ?
Minus theta.
Minus कि plus?
Minus.
Minus.
Are you sure?
Yes.
लेकिन तिमीहरूको एन्सर यतिकै गल्ती छ। किन भन्दाखेरि मलाई एउटा कुरा भन, गल्ती नभन्दा पनि इनकरेक्ट छ र। किन भन्दाखेरि एउटा कुरा भन, यहाँ भित्र छ थिटा, के यसलाई टाइमले डिफ्रेन्सिएट गर्न सक्छ कि सक्दैन? थिटा छ र तल टाइमको रेस्पेक्ट छ, त के यो डिफ्रेन्सिएट हुन्छ कि हुँदैन?
हुँदैन होला।
हुँदैन सर, बिल्कुल हुँदैन सर। ओके, सो हेर के हुन्छ भन्दाखेरि नि, जीवनको बाटोमा हेर, मानिहाल तिमीसँग यदि हेर, यदि तिमीलाई डेरिभेटिभ अफ साइन एक्स निकाल्नु छ भने तल एक्स नै हुनुपर्छ, मतलब जसको मन मिल्छ नि उसँग मात्रै डिफ्रेन्सिएट हुन्छ। यहाँ एक्स छ भने यहाँ पनि के हुनु पर्यो? एक्स नै हुनु पर्यो। चेन रुल, त्यही अब चेन रुल लगाउनु पर्दैन, त्यति मिहिनेत गर्नु पर्दैन। अब तिमीले मलाई भन, तिमीहरूले यदि अब होइन जीवनको बाटोमा यदि तिमीले ओमेगाको नाम सुनेछौ भने मलाई भन, ओमेगा भनेको के हो?
Angular velocity.
Angular velocity.
Okay, omega is angular velocity. So ओमेगाको formula के हुन्छ?
तिनवटा हुन्छ।
तिनवटा होइन, मलाई एउटा चाहियो, एङ्गलको टर्म, थिटाको टर्ममा चाहियो।
थिटा बाई टी हुन्छ एउटा, त्यही हो।
अरू दुईटा भन्नु।
अरू दुईटा।
तिनवटा हुन्छ, अरू दुईटा पनि छ।
Two pi.
D theta by
dt. बस, एउटा मात्रै चाहिन्छ केटा, भइहाल्यो। यस, ओमेगा भनेको यस, सुन सुन, ओमेगा भनेको के हुन्छ?
D theta by dt आउँछ।
थिटा बाई टाइम हुन्छ। सो थिटा भनेको ओमेगा इन्टु टी हुन्छ, सकिहाल्यो कुरा। सो यहाँबाट हामीले के निकाल्नु पर्यो भन्दाखेरि, अब मैले के गर्नु पर्यो भन्दाखेरि बेसिकली कस थिटा छ भने यहाँ के लेख्नु पर्यो? कसको भित्र के आइहाल्छ अब? कस टाइम्स के आइहाल्छ?
Omega T.
Omega T आइहाल्छ। Yes guys, you are right guys, you are गजब गाइस। एकदम सबैको एन्सर, देशको हरेक बच्चा बच्चाको एन्सर एकदम सही छ। ओके, यसलाई मैले यतातिर कपी गरिदिइहालेँ र यसलाई मैले यतातिर राखिदिइहालेँ है त। अब यहाँ सो बेसिकली यसलाई नै कपी गरेर हामीले चाहिँ यसलाई नै कन्टिन्युएसन गर्नुपर्ने हुन्छ यहाँ जीवनको बाटोमा। ओके, अब यहाँ अब मलाई भन, डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ? ए ब्लू थिएन, ब्ल्याक थियो। ठिक छ, के हुन्छ भन? माइनस एनबिए त ठिक छ, माइनस एनबिए ठिक छ। अब हेर, कसको डेरिभेटिभ के हुन्छ भन्दाखेरि कसको डेरिभेटिभ हुन्छ माइनस साइन ओमेगा टी, तर यसमा एउटा टर्म एक्स्ट्रा आउँछ, टु एक्स स्पिड बढाउ, टु एक्स स्पिड ल, इन्टु के हुन्छ?
ओमेगा।
ओमेगा, बहुत बढिया, गजब गाइस, गजब। सो बेसिकली यहाँ यसको भ्यालु हुन्छ NBA omega sine omega t। So बाबु यो भ्यालु तिम्रो फर्मुला हेर, E is equals to NBA omega sine omega t। र मलाई भन, साइनको म्याक्सिमम भ्यालु कब हुन्छ? साइनको म्याक्सिमम भ्यालु कति हुन्छ? 1 minus 1 0, 1 minus 1 0, 1 minus 1 0, भन।
1 1।
1, बहुत बढिया, 1 हुन्छ। जब होइन, जब साइनको भ्यालु 1 भइहाल्छ भने बेसिकली यसलाई हामी भन्छौँ ई नट. ई नटको भ्यालु के भइहाल्छ? एनबिए ओमेगा भइहाल्छ। किन भन्दाखेरि साइनको भ्यालु कति भइहाल्छ?
1।
1।
1 भइहाल्छ नि त। I mean to say जब तिम्रो साइनको भ्यालु म्याक्सिमम हुन्छ भने त्यो केसमा ई पनि म्याक्सिमम हुन्छ, त्यसलाई हामी भन्छौँ ई नट. त्यसलाई हामी के भन्छौँ?
ई not.
E not. यहाँसम्म बुझ्यौ कि बाउन्सर भयो? मलाई त्यो भन पहिला।
बुझ्यो सर हामीले त।
हामीले बुझेर हुँदैन, देशको बच्चा बच्चाले बुझ्नुपर्छ। ल ल, अब अरूले भन, इन the chat भन्दा हुन्छ, च्याटको अप्सन छ होला होइन, पक्कै पनि छ। ल भन भन भन, छ होइन?
छ सर।
च्याटमा भन बाबु, होइन जे पनि भयो बिर्सिहाल, अब नेट सुरुमा गयो त्यो बिर्सिहाल होइन। अहिले भन, कहाँबाट आयो ओमेगा? ओमेगा मेरो पडोसी हो, मैले पर्सनली बोलाएको थिएँ। कहाँबाट आयो ओमेगा? रे भाइ, फर्मुला भर्खर भनेको थिइनँ, ओमेगा भनेको थिटा बाई टाइम भर्खर भनेको थिइनँ? Theta is equals to omega t, यहाँबाट आयो।
भने
र मेरो पडोसी हो, पडोसन होइन रे, पडोसी हो, लड्का हो। Okay, omega is single just like me है त। ल अब आऊ नेक्स्टमा।
ल, यहाँसम्म बुझ्यो होइन? अब यहाँसम्म बुझ्यो बाबु, यहाँ एकदम ध्यान दियो कि सर यो कुरा त एकदम सही भन्नुभयो तपाईँले। हाम्रो फर्मुला हुन्छ NBA omega sine omega t, but यदि हामीले होइन, but for maximum value, but when होइन sine omega t is equals to 1, eco value maximum हुन्छ, जसलाई म भन्छु ई not.
For value.
So यो भइहाल्छ, ई नटको भ्यालु कति भइहाल्छ भन? एनबिए ओमेगा भइहाल्छ, राइट?
यस।
Yes sir. अब यहाँ सो यसलाई मैले यदि यसमा हालेँ भने एनबिए ओमेगालाई मैले के भन्न मिल्दो रहेछ भन त? के भन्न मिल्दो रहेछ?
NBA.
ई not भन्न मिल्दो रहेछ।
E
सो यसमा हेर, ई को भ्यालु के भइहाल्छ? Equation E is equals to E naught sine omega t.
E naught sine omega t.
Yes, यही हो इक्वेसन बाबु। र एसी को कर्ता धर्ता यही हो। एसीमा एउटै एउटै स्लोगन छ, त्यो स्लोगन भनेको यही हो, E is equals to E naught sine omega t। पुरा अल्टरनेटिङ करेन्टको जुन छ नि, पुरा च्याप्टरमा हामी एउटै इक्वेसनले खेललाई खतम गरिदिन्छौँ र यो इक्वेसन चाहिँ यसरी नै आउँछ। यहाँबाट एकचोटि म होइन, अरे सर छ कसरी भयो ओमेगा टी चाहिँ कसरी भयो? हेर बाबु, अब के भन्नु र तिमीलाई आजलाई चाहिँ खाना खाएको छैन, खाना त छोडा चिया खाऊ तिमी, तर म एकचोटि भनिदिरहेको छु सर्टमा, मलाई एक मिनट म भनिदिरहेको छु। पार्सियल यहाँ ठिक छ। अब बाबु सुरुमा हामीले के गर्यो भन्दाखेरि नि, हामीले दुईटा म्याग्नेट लियो, बड्का बड्का म्याग्नेट। ओमेगा कसरी आयो सुन पहिला, दुईटा म्याग्नेट लियो, ठुलो ठुलो म्याग्नेट। म्याग्नेटको बिचमा एउटा कोयल थियो, जुन कोयलले गाना गाउँदैन। कोयल भन्नाले के हो? कोयल भनेको सर रेक्ट्याङ्गुलर कोयल भन्नु खोजेको क्या, रेक्ट्याङ्गुलर कोयल, कोयल होइन, रेक्ट्याङ्गुलर कोयल। ओके, सो यसमा हामीले लगायो सुन बाबु होइन, इएमएफ को formula, that is second law of Faraday, Faraday चचाको second ल लगाउने, that is E is equals to minus N d phi by dt। त्यसपछि मैले के गरेँ, मैले याद गरेँ फर्स्ट लेक्चरमा हामीले के पढाएको थियो सर? फर्स्ट लेक्चरमा हामीले पढेको थियो सर, फ्लक्स भनेको बिए कस थिटा, यो पढेको थियो कि हामीले भन त?
Yes sir.
Yes sir.
पढेको थियो, पढेको थियो। मैले यसमा त्यो फर्मुलालाई इन्टिग्रेट गरिदिएँ, मतलब भित्र हालिदिएँ र भित्र हाल्दाखेरि सुन, भित्र हाल्दाखेरि मैले थाहा पाएँ कि बी र यसमा कन्सटेन्ट छ, थिटा यसमा चेन्जिङ छ, यति थाहा पाएँ। अब भन त हजुर, के भन्दै हुनुहुन्थ्यो साथीहरूले? ल यदि भन्दै थियो यहाँ सुन, बेसिकली मैले यहाँ थियो डिटी, यहाँ थियो थिटा, मतलब डिफ्रेन्ट डिफ्रेन्ट होइन, सेम सेम बट डिफ्रेन्ट भइहाल्यो यसमा। यानि कि थिटालाई इन्टिग्रेट डेरिभेटिभ निकाल्नको लागि यहाँ डिटीले काम गर्नेवाला छैन, यानि कि सेम टु सेम हुनुपर्छ। सेम टु सेम हुनुको मतलब यहाँ यदि टी छ भने यहाँ पनि टी हुनुपर्छ। त्यसैले हामीले के गर्यो, याद गर्यो, यो फर्मुला याद गर्ने रे बाबु, ओमेगा भनेको थिटा बाई टाइम याद गर्ने। So theta is equals to omega into T भइहाल्छ। ओके, र यो गरेपछि हामीले अलिकति एक दुई स्टेप हान्यौँ होइन, क्यालकुलेसनमा यहाँदेखि एक दुई स्टेप हान्यौँ, यहाँदेखि स्टार्ट गरेको कहाँदेखि भन्दाखेरि यहाँदेखि हामीले एक दुई स्टेप हान्यौँ, एक दुई स्टेप हानिसकेपछि हाम्रो एन्सर आइहाल्यो। ओके, बट एनिवे म तिमीलाई एउटा अनेस्ट कुरा भन्छु र एक्जामको लागि तिमीलाई के याद गर्नुपर्छ भन्दाखेरि तिमीलाई याद गर्नुपर्ने कुरा एउटै छ, त्यो भनेको यो।
जे सोधेको त्यही भन्नु भएन सर यार।
हजुर।
जे सोधेको त्यही भन्नु भएन त्यो माथि के ओमेगा टी आएको त बुझेँ, त्यो minus sine omega t into omega चाहिँ कसरी आयो भने के?
वाउ गाइज, भाइको नाम?
होइन, एक्सप्लेन गर्नु न।
नाम भन न।
असिम हो कि असिम?
ए असिम, ल त्यही असिम भाइ एक्सप्लेन गर्छु तिमीलाई, किन म रोस्टै गर्छु खालि म भन्दैछु त होइन, तिमी डराउने होइन है, आफ्नो दाइसँग डराउनु हुँदैन कहिले। यहाँ कसरी आयो भन्ने कुरा सुन है बाबु, यस्तो हुन्छ र जब तिमी डेरिभेटिभ निकाल्छौ नि, डेरिभेटिभ निकाल्दा एउटा नियम हुन्छ र जब तिमीले डेरिभेटिभ अफ मानिहाल, तिमीले मान निकाल्छौ होइन साइन एक्स, त यसको एन्सर कति आउँछ असिम भाइ? कस एक्स आउँछ। ओके, कस एक्स आउँछ। ओके, सो साइन एक्सको यदि कस एक्स आउँछ भने एउटा कुरा याद गर कि सर यो कसरी आयो, यहाँ एक्स थियो भने यहाँ पनि एक्स छ, मतलब सेम सेम आयो, यानि कि यहाँ कस एक्स यो पनि सेम आउँछ। यानि कि हेर एउटा नियम छ, नियम के भन्दाखेरि हेर यो केसमा हामीले कस निकाल्यो होइन, एनिवे कसको कुरा गरौँ, मलाई भन डेरिभेटिभ अफ कस कति हुन्छ? साइन थिएन, कस थियो होइन अघि, कस कति हुन्छ भन? माइनस साइन हुन्छ नि बाबु, माइनस साइन हुन्छ।
माइनस
तर एउटा नियम छ क्या, यो नियम तिमीहरूले ध्यान दिएको छैन जस्तो लाग्छ मलाई। हेर यहाँ भित्र जुन सामान छ, कसको भित्र जुन सामान छ नि त्यही सामान तल पनि हुनुपर्छ, सच that answer पनि त्यही आउनुपर्छ। भन्नुको मतलब यहाँ यदि कसको भित्र एक्स छ र तिमी एक्सको रेस्पेक्टमै डेरिभेटिभ गर्छौ भने एन्सरमा पनि के आउँछ भन? एक्स नै आउँछ। तर यदि मानिहाल दुर्भाग्यपूर्ण तरिकाले मानिहाल यसको भित्र कस एएक्स आइहाल्यो र तिमीलाई डेरिभेटिभ गर्नु छ डिएक्सको रेस्पेक्टमा, अब मलाई भन कसको भित्र जुन छ रेड बक्स, यसमा के छ? के छ बाबु?
AX.
Ax छ।
एक्स।
तर यहाँ तल के छ? तल त एक्स छ। यानि कि तिमीलाई एउटा अनेस्ट कुरा भन्दाखेरि चाहिँ एएक्सलाई डिफ्रेन्सिएट गर्न डिएक्सले सक्दैन, बिल्कुल सक्दैन। सो यसमा हामी के गर्छौँ भन्दाखेरि त यसमा हामी यो गर्छौँ कि सर अब यसलाई होइन सुन है, बक्सको भित्र जुन सामान छ नि त्यही सामानले मात्र त्यसलाई डिफ्रेन्सिएट गर्न सक्छ। मलाई भन त कसको भित्र के छ यसमा? छिटो छिटो, अरे यो कसको भित्र के छ यहाँ? एएक्स छ कि नै?
एक्स।
त्यहाँ एएक्स लेखिदिने, यहाँ एएक्स लेखिदिने, सो that यो डिएक्स भइहाल्छ ब्यालेन्स गर्न, यहाँ डिएक्स भइहाल्छ। यानि कि हेर अब कुरा के हुन्छ भन्दाखेरि कसको डेरिभेटिभ हुन्छ माइनस साइन एएक्स होइन, र यो एएक्सको डेरिभेटिभ के भइहाल्छ भन्दाखेरि र एएक्सको डेरिभेटिभ के हुन्छ भन्दाखेरि ए भइहाल्छ। सो यसको एन्सर आइहाल्छ माइनस ए साइन एएक्स। कुरा बुझ्यो? यसमा हामीले लगायौँ chain rule, class 11 calculus. Okay, so तिमीलाई एक्जामको लागि के याद गर्ने भन्दाखेरि हेर कि जहिले पनि हेर कसको भित्र अरू कुनै सामान छ, मान ओमेगा टी छ र तल डी तल मान डिटी छ भने तिमी जहिले याद गर्ने कि सर कसको डेरिभेटिभ हुन्छ माइनस साइन। ओके, के हुन्छ? Minus sine. र यहाँ बेसिकली टी छ, यहाँ पनि टी छ, तर ओमेगा के छ भन? एक्स्ट्रा छ कि नै? omega Extra छ नि, त एक्स्ट्रा चिजलाई मल्टिप्लाई गरिदिने, यसरी याद गर।
Yes sir.
Are we clear now?
बुझ्यो सर, बुझ्यो बुझ्यो।
ल ओके।
धन्यवाद।
सो बेसिकली हेर, अलिक टाइम चाहिँ लाग्दो रहेछ बुझाउन, बट एनिवे ल भाइले बुझ्यो, thank you so much. अब यहाँ अब टपिकमा आउँ। हेर, तिमीहरूले एसीको लागि एउटा मात्रै इक्वेसन याद गर्ने, त्यो भनेको E equals to E naught sine omega t। अनि मेरो कुराकानी पनि यसमै हुन्छ, यसमै हामी रिभल्भ चाहिँ गर्छौँ। ओके, ल यहाँ सो अब मलाई भन, इएमएफको इक्वेसन के हुन्छ भन त, भर्खर मैले लेखाएको थिएँ। E is equals to E naught Sine omega t।
Sine omega t.
अब बाबु एकदम ध्यान है, अब यो जुन छ नि तिमीलाई यो इक्वेसन, यो इक्वेसनको मलाई ग्राफ बनाउनु पऱ्यो क्या। अब तिमीले मलाई भन, यसको ग्राफ कस्तो देखिन्छ बाबु? What is the type of graph here? कस्तो ग्राफ बन्छ होला, गेस गर ल भन त। एनर्जी स्टोर र लेन्ज, ल बाबु मैले भनेको थिएँ, लेन्ज त्यो दुवै बाँकी छ, त्यो चाहिँ हामी भन्छौँ भन्ने कुरा मैले भनेको थिएँ। एकछिन रुक बाबु, मलाई यसको एन्सर भन, तिमीले लेख्नु हतार नगर। मनोज भाइ के लेख्नु छ मनोज भाइ, त्यो पनि भन ल। यसको ग्राफ भनेको ड्र गर बाबु, यसको ग्राफ भनेको साइनको ग्राफ हुन्छ यसरी। यस graph is like this, okay. र यसमा यो जुन पहाड मैले बनाएँ, यो पहाडको म्याक्सिमम भ्यालुलाई म भन्छु के भन, ई नट. र यताको तलको पनि म्याक्सिमम भ्यालुलाई म के भन्छु, ई नट. यसलाई लेख त पहिला ल। कृति परियारजीले के भनिदिनुहुन्छ ल, एकचोटि मैले अनम्युटको अप्सन हजुर राखेँ, अहिले हजुरले भन्नुहोस् न। ल अब अनम्युट गर्नु होला।
सर, यो अस्ति क्वेसन आएको गराइदिनु।
ओके, कुन क्वेसन थियो म्याडम, कुन क्वेसन? ल सिआर पनि म्युट छ हाम्रो। ल सिआरलाई कसले म्युट गर्नु? ल म्युट छैन है, होइन होला, मिसक्लिक भएको होला,
तपाईँले म्युट गरिदिनु भयो। होला।
होला सायद। ओके ल, कृतिजीले के भन्दै हुन्थ्यो, फेरि म्युटमा जानु त है। ओके अब ल, अब हामी जाउँ अगाडि। अब यहाँ एकदम ध्यान दियो है ल, मैले अनम्युटको अप्सन राखेको छु होइन तिमीहरूलाई। सो अब होइन सिआरले चाहिँ म्युट नगर्ने है त। अब सुन पहिला, यसको ग्राफ जुन छ, यसको ग्राफ भनेको यस्तो ग्राफ आउँछ जसमा के हुन्छ, साइनको ग्राफ आउँछ क्या, सिमिलर टु साइनको ग्राफ। ओके, अब साइनको ग्राफ यस्तो हुन्छ भने मलाई भन, यो जुन ई नट छ, ई नटको नाम के हो भन त? What is the name of E naught?
EMF.
E नटको नाम के हो? एनिवन भन भन भन, what is the name of E naught over here? Everyone come on. अनि जो जो अनम्युटमा छ उसले म्युट चाहिँ नगर्ने है त सकभर, किनभने पछि म्युट अनम्युट गर्नु मलाई पनि हुन्छ। ओके, ए ई नटको भ्यालु ठिक छ, नाम सोधिरहेको थिएँ, भ्यालु ठिक छ। यसलाई भनिन्छ पिक भ्याल्यु। यसलाई के भनिन्छ भन? Peak value.
Peak value.
Peak value भनेको नि म्याक्सिमम भ्यालु भन्नु खोजेको क्या। पिक भ्यालु भनेको it is the maximum value. यो कुरा हामीहरू याद गर्छौँ। अब यहाँ के हुन्छ भन्दाखेरि, अब हाम्रो एसी भन्ने चिज त बहुत बवाल चिज हो अनि यसले धेरै राम्रो राम्रो काम पनि गर्छ, तर यसको केही घाटाहरू पनि छ है, त्यो घाटाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै कि मलाई भन, ओहम्स लको हिसाबले what is Ohm's law? Anyone? Ohm's लको फर्मुला के हुन्छ भन त?
V equal to IR.
V equal to IR.
E is equals to I. Very nice. E is equals to IR. V is equals to IR पनि भन्दा भयो, E is equals to IR भन्दा पनि भयो, एउटै कुरा है। सो यदि मैले यहाँबाट करेन्ट निकालेँ भने I is equal to के हुन्छ भन त? E divide by R हुन्छ।
R.
ओके ल ठिक छ, E divide by R. So मलाई भन अब E को इक्वेसन तिमीले के याद गरेको थियौ? E is equals to E naught into sine omega t.
Sine omega
अब बाबु जब तिमीले यसलाई आरले डिभाइड गर्छौ, जब तिमीले ई नटलाई आरले डिभाइड गर्छौ भने यसमा आउने टर्मलाई हामी के भन्छ थाहा छ? We call it I naught.
I naught.
Yes, we call it I naught. So basically I is equals to I naught sine omega t. Okay, यो भनेको सेकेन्ड इक्वेसन हो, यो पनि हामी याद गर्छौँ।
Sine omega.
बुझ्यो यहाँसम्म? ल Simple छ, क्लियर छ, इजी छ है त।
Yes sir.
यहाँसम्म बुझ्यो। अब यसपछि बुझिसकेपछि यहाँ अब यसको ग्राफ पनि यदि तिमीले बनायो भने यसको ग्राफ पनि सेमै हुन्छ क्या, डिट्टो सेम हुन्छ, सेम। यानि कि तिमीले यदि करेन्ट भर्सेस टाइमको ग्राफ बनायो भने यसको ग्राफ पनि के हुन्छ, यस्तै हुन्छ, साइनकै ग्राफ हुन्छ है त, सेम ग्राफ। अनि यसमा तिमी यसलाई भन्छौ I not, अनि यसलाई बटमलाई पनि के भन्छौ भन, यसलाई पनि तिमी भन्छौ I naught. Okay, this is the main graph. Okay ल आवाज भाइ तिमीले चाहिँ रिसोर्सेस सेक्सनमा गएर हेर्नुपर्छ है त, you have to see the रिसोर्सेसवाला section होइन। ओके, अहिलेको लागि यहाँसम्म लेख, सिम्पल कुरा छ, दुईवटा इक्वेसन मैले लेखाएँ र दुईवटा इक्वेसन लेखाइसकेपछि हामीले दुईवटा कुरा गर्यौँ। अब यहाँ एउटा कुरा त यो भयो, अब अर्को कुरा के छ भन्दा बाबु यहाँ यसमा नि समस्या के छ, यो टपिकमा समस्या के छ भन्दाखेरि र के र पिक भ्याल्यु तिमीले बुझिसक्यौ। अब यसमा एउटा प्रब्लम के हुन्छ हेर है, जस्तै तिमीले यदि डिसी पढ्छौ भने डिसीमा के कुरा हुन्छ भन्दाखेरि मलाई भन त, डिसीमा करेन्टको भ्यालु चेन्ज हुन्छ कि नै?
हुँदैन।
डिसीमा हुँदैन। यानि कि फर इक्जाम्पल मानिहाल यसमा रेसिस्टेन्स 10 छ होइन, र ब्याट्रीको भोल्टेज 5 छ होइन। अब मलाई भन यसमा बग्ने करेन्टको भ्यालु कति हुन्छ निकालेर भन त इन the chat. यो आर हो है त, तिमीलाई आई र आर दिएको छु भने भी निकाल्न सकिन्छ? निकाल निकाल जल्दी सिना निकाल।
50.
50 आउँछ। भी is equals 50 कहाँबाट आउँछ रे? V is equals to IR. यो ए बाबु रे, यो भी दिएको छ, यानि कि यो प्लस यो माइनस। सो यसमा तिमीले यदि आई निकाल्नु छ भने आई भनेको भी बाई are, भी भनेको 5, आर भनेको 10, 50 आउँछ।
0.5.
प्रिन्स Parajuli भाइ, राजकुमार पराजुली गलत एन्सर भयो तिम्रो त।
1 by 2.
सो यसको एन्सर आउँछ 0.5 एम्पियर। ओके, 0.5 एम्पियर हुन्छ। ओके, यो कुरा बुझ्नु पऱ्यो, मजाले बुझ्नु पऱ्यो। अब यसमा एउटा कुरा ध्यान दिऊ, यदि मैले यसमा 0.5 लेख्ने एकदम सही कुरा छ, ओके 0.5 हुन्छ। सो बेसिकली के हुन्छ भन्दाखेरि ओके अफ गर, कसको माइक डिस्टर्ब अफ गर। अब करेन्टको 0.5 भयो, ओके, करेन्ट is equals कति हुन्छ भन्दाखेरि 0.5 हुन्छ। अब यसमा प्रब्लम किन छैन भन्दाखेरि यसमा करेन्ट कन्स्ट्यान्ट हुन्छ, यानि कि तिमी हेर सुरुमा करेन्ट 0.5 छ होइन, करेन्ट 0.5 छ भने तिमी यदि 10 मिनटपछि पनि घुम्न आयो भने 10 मिनटपछि पनि के हुन्छ, यसको करेन्ट कति हुन्छ, 0.5 नै हुन्छ। एक घन्टापछि आयो भने पनि कति हुन्छ भन, 0.5 नै हुन्छ, यानि कि करेन्ट is always constant. तर यो कुरा भयो डिसीको। तर हामी यदि एसीमा आयो भने एसीमा एउटा समस्या छ। के समस्या छ भन्दाखेरि हरेक सेकेन्ड यसको भ्यालु चेन्ज भइरहेछ, every second the value changing. यार यदि मैले यसको ग्राफ बनाएँ, मान यसरी, मैले माने यसरी एउटा ग्राफ बनाएँ, करेन्ट भर्सेस टाइम ग्राफ बनाएँ र मानिहाल बाबु यसको पिक भ्यालु भनेको मानिहाल 10 एम्पियर छ भने यहाँ है यसलाई भनिन्छ यहाँ यहाँदेखि यहाँसम्म, मतलब here to here we call it one cycle. तिमीलाई पक्कै पनि थाहा होला वान साइकल भनेको के भन्दाखेरि एकचोटि पोजिटिभ चढ्छ एकचोटि नेगेटिभ चढ्छ भने यसलाई हामी के भन्छौँ भन त, वान साइकल। सो यहाँ एक साइकलमै कुरा गर्ने भने हेर सुरुमा 0 थियो, एकछिनपछि 10 भयो, फेरि 0 भयो, फेरि नेगेटिभमा -10 भयो र फेरि 0 भयो, यानि कि एक साइकलमा यो बहुचोटि चेन्ज भएको छ, बहुचोटि होइन, बहुचोटि चेन्ज भएको छ। सो यदि मैले यसमा v equal to IR लगाएँ भने मलाई अब तिमीहरूले च्याटमा भन कि मैले यसको भ्यालु कति हाल्ने, मैले करेन्ट भ्यालु 10 हाल्ने, -10 हाल्ने, 5 हाल्ने, -5 हाल्ने, 0 हाल्ने, के हाल्ने? What is my answer? मैले न्युमेरिकल सल्भ गर्दा यसको कुन भ्यालु हाल्ने, किनभने यसको भ्यालु त हरेक सेकेन्डमा बहुचोटि चेन्ज भइरहेछ, चेन्ज भएको भइछ।
म्याक्सिमम भ्यालु।
हजुर
म्याक्सिमम भ्यालु हाल्नुपर्छ।
होइन, त्यही म सोधिरहेको छु, तिमीलाई के लाग्छ कुन भ्यालु हाल्दा ठिक होला?
म्याक्सिमम।
पिक भ्यालु। अभिषेकले भन्नुभएको छ पिक भ्यालु, भाइले पनि भन्नुभएको छ म्याक्सिमम भ्यालु। ओके, अब कति एकजनाले भन्दै हुन्छ एभरेज भ्यालु। ओके ल ठिक छ। अब रियालिटी के हो भन्दाखेरि चाहिँ होइन, सबै हालेर तिमीले ट्राई गर्यो भनेर तिमीले थाहा आफ्नो एन्सर आफै पाइहाल्छौ कि होइन, तिमीले म्याक्सिमम भ्यालु पनि हाल्न सक्छौ, तर होइन म्याक्सिमम भ्यालु हाल्दा पनि कुरा अलिकति मिल्दैन। किन मिल्दैन भन्छु है सुन। सो मान्छेले के सर्च गर्नु भन्दाखेरि यो प्रब्लम देखा परेपछि मान्छेले के भन्नु भन्दाखेरि तपाईँ यसमा के युज गर्नु भन्दाखेरि एभरेज भ्यालु युज गरिहाल्नु सर। तपाईँले एभरेज भ्यालु युज गर्नुभयो भने के थाहा हाम्रो कुरा मिलिहाल्छ कि भन्ने कुरा पनि आयो। सो यसले गर्दाखेरि अब हामी नेक्स्ट टपिक हेर्छौँ, that was the average value अथवा mean value. Okay, so average value अथवा मिन भ्यालु निकाल्न मान्छेले के गर्नु भन्दाखेरि मान्छेले फेरि पनि इक्वेसन लेख्नु भयो। Equation was I is equals to I naught sine omega t. Okay, अब यहाँ I is equals to I naught sine omega t थियो होइन। अब यसमा के हुन्छ भन्दाखेरि यहाँ यसमा मान यदि यो ग्राफ हो, if this is the graph, अब ग्राफमा के हुन्छ भन्दाखेरि यहाँ ग्राफमा के हुन्छ भन्दाखेरि यसको ग्राफ यस्तो हुन्छ, माथि तल माथि तल माथि तल, यसरी ग्राफ हुन्छ राइट। सो ओहो जादु भ्यालु यसरी ग्राफ हुन्छ भने यसलाई हामीले एक्सटेन्ड गरिदिउँ ल यहाँसम्म यसरी हुन्छ भने नि यो भनेको यसको I not भनेको म्याक्सिमम भ्यालु। र now tell me guys, what do you mean by one cycle? यो ग्राफमा वान साइकल भनेको के हो भन त? What is one cycle? निर्जलाजीले भन्नुहोस् ल। म्युट हुनुभयो फेरि, कतिखेर म्युट भएको? ल सिआर भएर यसो म्युट हुन पाइँदैन है, म्युट छु सर।
भयो क्या सर, थाहा छैन कसरी।
थाहा छैन किन?
खोइ।
खोइ तिमी एब्सेन्ट थियो क्या पढ्दाखेरि?
होइन।
होइन, अच्छा ल ठिक छ, कलेज गएन होला नि त, ल ठिक छ, केही छैन। अब यहाँ बेसिकली के हुन्छ भन्दाखेरि वान साइकल भनेको oscillation in 1 second. One cycle भनेको एकचोटि पोजिटिभ हुन्छ एकचोटि नेगेटिभ हुन्छ भने we call it one cycle. Okay, यसलाई वान साइकल भनिन्छ। ओके, यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो, मजाले बुझ्नु पऱ्यो। अब एकचोटि मलाई भन, वान साइकल हेर्ने हो भने एकचोटि पोजिटिभ हुन्छ एकचोटि नेगेटिभ हुन्छ। अब तिमीले यसो सोचेर मलाई भन एउटा कुरा कि एउटा फुल साइकलको लागि एभरेज करेन्टको भ्यालु कति होला त? What do you think for one full cycle what is the value of average current? Anyone? भन भन।
जिरो हुन्छ होला सर।
जिरो हुन्छ होला, किन बाबु? है हुन भाइको एन्सर एकदमै सही छ भाइले होइन।
किनकि सर प्लस माइनस भएर जिरो हुन्छ सर।
माइनस।
गजब बाबु, एकदम सही, एकदम सही। एभरेज भ्यालु जब तिमी निकाल्न जान्छौ भने एउटा ध्यान देऊ, average value in one cycle, एक कम्प्लिट साइकलमा हेऱ्यो भनेर बेसिकली ध्यान देऊ, हेर जति पोजिटिभ छ त्यति नै नेगेटिभ छ, माथिमा जति पोजिटिभ छ तलमा के छ भन त्यति नै नेगेटिभ छ, जसले गर्दाखेरि एभरेज करेन्ट फुल साइकलको लागि कति हुन्छ? कति हुन्छ भन?
Zero.
जिरो।
जिरो हुन जान्छ। ओके, बेसिकली जति माथि छ त्यति नै तल छ, दुवैले एकअर्कालाई के गर्छ भन्दाखेरि उनीहरूले एकअर्कालाई क्यान्सल गरिहाल्छ। So I average equals to zero for the full cycle. यो कुरा बुझ्यो। अब सो बेसिकली एभरेज करेन्टले काम चाहिँ हुँदैन रहेछ। हामीलाई फुल साइकलमा काम गर्नु छ भने हामीले एभरेज भ्यालु लियो भने पनि कुरा बिग्रिन्छ। एनिवे, अब तिमीले हेर हाफ साइकलको लागि लियो भने मलाई भन, हाफ साइकलको लागि यो भ्यालु कति हुन्छ होला? Anyone, any guesses for half cycle?
Five होला सर।
Okay, 5 नै रे बुवा, इक्वेसन मैले ओभरअल भन्दैछु रे, 5 कहाँबाट हुन्छ बाबु?
Maximum.
ल यो इक्वेसनमा I equals to I naught sine omega t use गर्दाखेरि यसको भ्यालु कति हुन्छ मैले त्यो सोध्नु खोजेको है त।
ए।
बाँकी यसको डेरिभेसन नै छ, डेरिभेसनतिर त अब म तिमीलाई गाइड गरिदिन्छु कसरी गर्ने भन्ने कुरा। डेरिभेसन तिमीले एक्चुअली आफै पनि हेर्नुपर्ने हुन्छ है त, बट एनिवे म तिमीलाई भनिदिन्छु तरिका चाहिँ। ल यहाँ सो बेसिकली यसको यदि तिमीले डेरिभेसन गऱ्यो भने चाहिँ I average for half cycle निकाल्यो भने यसको भ्यालु याद गर्नुपर्छ बाबु, कति आउँछ भन्दाखेरि 2 by pi times I naught आउँछ है त। यो कुरा याद गर्नु, 0.5 होइन 0 पोइन्ट, अब यसको क्यालकुलेटरमा हान कति आउँछ 2 by pi, यदि तिमीले टू बाई पाई क्यालकुलेटरमा हान्यो भने, भाइहरूले भनेको एकदम ठिक छ, यो 0.637 times I naught आउँछ, जसलाई मान्छेले के गर्छ भन्दाखेरि 63.7% पनि भन्ने गरे हुन्छ। ओके, यो कुरा हामी अहिलेको लागि याद गर्छौँ। Are clear till here?
Yes sir.
अब यो भ्यालु चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ कहिलेकाहीँ एक्जाममा पनि सोधिरहेको हुन्छ, रेयरली चाहिँ होइन, र यसको भ्यालु चाहिँ डेरिभेसन गर्नुपर्ने हुन्छ, हामीले इन्टिग्रेसन गरेर चाहिँ हामीले डिराइभ चाहिँ गर्छौँ। ओके, सो एउटा चाहिँ म गरिदिउँला होइन, नो प्रब्लम होइन, बाँकी चाहिँ तिमीहरूले आफै पनि हेर्नुपर्ने हुन्छ। So I just do the one है, म एउटा चाहिँ गरिदिन्छु। जस्तो मान मैले यसको गरिदिएँ है त, यसको बेला चाहिँ म एउटा चाहिँ गरिदिन्छु है त। ओके, ल यहाँसम्म कुरा ठिक छ।
सर, अरू कसरी गर्नु भनेर गाइड गरिदिनु होला।
अर्को भनिदिन्छु म, एउटा चाहिँ म गरिदिइरहेको छु, अरूको लागि सेम टेक्निक हुन्छ क्या, एउटा चाहिँ म भनिदिइरहेको छु। ल यार, सो बेसिकली एभरेज करेन्ट निकाल्नको लागि to calculate average value, average value निकाल्नको लागि होइन, we have an AC, हामीसँग एउटा एसीको इक्वेसन छ। We have an AC as given as I is equals to I naught sine omega t। मान हामीलाई यो इक्वेसनबाट एभरेज निकाल्नु छ। ओके, सो तिमीहरू एउटा कुरा याद गर, what do you mean by current? करेन्टको definition के हुन्छ निर्जलाजीले नै भन्नुहोस् ल। What is current?
Flow.
अभिषेक भाइ हुन्छ। हजुर हजुर भन्नुहोस्।
अरू कसैले भन।
अरे बा, यति कन्फिडेन्स कि म त भन्ने दिन्छु, अरू कसैले भन। ठिक छ ल, इजी क्वेसन पऱ्यो हजुरलाई। ओम प्रकाशले भन।
The rate at which electric charge flow through a conductor or circuit.
Okay, एकदम सही सर। पास हुने क्वेसन भनिदिनु। ओके, यसमा पास हुने क्वेसन भनेको तिमीले मेन चाहिँ एलसिआरमा ध्यान दिनुपर्छ, अर्को भनेको रेजोनेन्समा ध्यान दिनुपर्छ। सो बेसिकली त्यही क्वेसन हो त्यो, अनि होइन त्यहाँसम्म मलाई तिमीलाई पुगाउनको लागि चाहिँ यो कुरा चाहिँ भन्नै पर्छ र त्यहाँ आज हामी त्यहाँसम्म पुग्छौँ। ओके, मेन कुरा एलसिआर। निमे ए अभिषेक भाइ, अविष्का बहिनी हो। अच्छा अभिषेक होइन, ओके आचार्यजीलाई सुन्नुहोस्। बेसिकली हामीले न्युमेरिकल गर्नको लागि चाहिँ बेसिक अलिकति क्लियर हुनुपर्छ, अलिकति बेसिकमा लाग्छु, अलिकति सुनिहाल है, अलिकति थ्योरी चाहिँ सुनिहाल। सो बेसिकली यो चाहिँ पहिलो पहिलो र अन्तिम थ्योरी हाल। I equals to dQ by dt हुन्छ। करेन्टको फर्मुला भनेको के हुन्छ भन्दा डिक्यू बाई डिटी हुन्छ। ओके, सो यो हुन्छ, जसले गर्दाखेरि यदि मैले डिक्यू लेखेँ भने डिक्यू भने के भन्छ भने it is I times के, I times dt. र यदि यसमा हामीले के गर्यो भन्दाखेरि यदि हामीलाई होइन फर हाफ साइकल मानिहाल, हाफ साइकलको लागि यदि मलाई यसमा चार्ज निकाल्नु छ, यदि मान मलाई हाफ साइकलको लागि यसमा मलाई चार्ज निकाल्नु छ भने फर हाफ साइकल यहाँ हेरिहाल। ओके ल ल यो सुनिहाल, मैले भने त फर्स्ट एन्ड लास्ट मैले भनिहालेँ नि त, ल सुनिहाल, किनभने एउटा भनिसकेँ, एउटा चाहिँ म गर्छु अनि बाँकी चाहिँ तिमीले गर है त। यहाँ फर हाफ साइकल हेर, क्यू भनेको के हुन्छ भन्दाखेरि इन्ट्रिगल डिक्यू, सर्टमा चाहिँ धेरै सानो छ, सुन है सुन है, क्यू भनेको इन्ट्रिगल डिक्यू जसको लिमिट के हुन्छ भन्दाखेरि 0देखि लिएर टी बाई टूसम्म। ओके, अब 0देखि टी बाई टूसम्म। सो we get here होइन, सुनिहाल बच्चा सुनिहाल, सिधै इम्पोर्टेन्ट गर्न मिल्दैन, मिल्छ यसपछि मिल्छ, आइडिटी आइडिटी यसपछि गर्न मिल्छ। ल पहिला कुरा सुनिहाल, जिरो बाई जिरोदेखि टी बाई टू। अब मलाई भन यसमा आईको भ्यालु कति हुन्छ? What value I? I भनेको I naught
Sine omega t.
Sine omega t. यसपछि इम्पोर्टेन्ट नै गर्ने बाबु, अलिकति तिमीले रिल्याक्स गरेर दिमागलाई ओपन राख, open for the advice that I give you, आरामले सुन पहिला, हतार नगर। ओके, सो I not भइहाल्छ। सो बेसिकली जिरोदेखि लिएर T by two sine omega t dt। अब तिमीले यो कुरा क्यालकुलेटरबाट पनि गर्दा हुन्छ, किन तिमीले क्यालकुलेटरमा जिरोदेखि T by two sine omega t dt गर्यो भने यसको एन्सर म सिधै लेख्छु। You can use the calculator also or you can use the conventional method also. So यसमा तिमीले यदि गर्यो भने यसको एन्सर कति आउँछ होला, के लाग्छ एनिवन? सो यसको एन्सर हामीले निकाल्नु पर्नेछ। यसको एन्सर यदि हामीले निकाल्यो भने यसको एन्सर कति आउँछ भन्दाखेरि यसको एन्सर आउँछ तिमीलाई वान बाई ओमेगा, पहिला गरि नै हालौँ डाइरेक्टली गरेर, one by omega times, okay let's do it step only, यसमा स्टेपमै गरिदिएँ ल। यसको भ्यालु कति हुन्छ भन्दाखेरि minus cos omega t divide by omega हुन्छ। यो भनेको इन्टिग्रेसनको फर्मुला हो, यो चाहिँ नसोध्ने कसरी आयो त, यो सोध्न मिल्दैन अलिकति। ओके, यो भनेको इन्टिग्रेसनको फर्मुला हो। र यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि यसमा I naught divide by omega भइहाल्छ, माइनस साइन यतै छ होइन। सो बेसिकली हेर, अब लिमिट्स हाल्ने हो भनेर it will become equals to cos omega into T by two minus cos zero भइहाल्छ। ओके, अब मलाई भन ओमेगाको फर्मुला के हुन्छ? ओमेगा भनेको कति हुन्छ भन? टु पाई बाई कति?
T.
Two pi by T. Okay, यो कुरा यहाँ हालेँ, ओमेगा भनेको टु पाई बाई टी हुन्छ। सो यहाँ यसको भित्र के आउँछ भन्दाखेरि I naught by omega multiplied by यहाँ कस ओमेगा भनेको टु पाई बाई टी हुन्छ इन्टु कति हुन्छ र into T by two minus cos zero यति हुन्छ। ओके, यो कुरा भयो। So basically minus I naught by omega भइहाल्छ। सो we get here यहाँ two two cancel, T T cancel, we get here cos pi minus cos zero। अब तिमीले मलाई निकालेर भन कस पाईको भ्यालु कति आउँछ केटा हो? केटाकेटी हो, कस पाईको भ्यालु कति आउँछ? कस पाई भनेको 180, कस 180 भनेको कति हुन्छ भन? माइनस वान हुन्छ, यो पनि Minus one.
Minus one.
So minus one minus one two I naught by omega.
Minus one हुन्छ। Minus two.
Yes, यसको भ्यालु कति आएर two I naught by omega आयो होइन। अब यदि तिमीलाई टाइम पिरियडको टर्ममा लेख्नु छ भने ओमेगा भनेको कति हुन्छ? फेरि पनि भन, ओमेगा भनेको कति हुन्छ? Two pi by T. So one by omega भनेको T divide by two pi, two two cancel, two two cancel, we get here के भन्दाखेरि I naught T by pi। हाम्रो एन्सर आइसकेको छ अलमोस्ट, यसलाई हेरिहाल मजाले। सो चार्जको भ्यालु आयो तिमीलाई I naught T by pi, कुरा लेखिहाल। यो चाहिँ हाम्रो फर्स्ट एन्ड लास्ट डेरिभेसन हो, यसपछि हामी इम्पोर्टेन्टमै जाँदैछौँ। तर तिमीले त्यसको लागि चाहिँ तिम्रो दिमागमा त्यति स्पेस हुनु पर्यो कि तिमी त्यसलाई एब्जर्ब गर्छौ। त्यो स्पेसको लागि केही मलाई बेसिक कुरा भन्नुपर्छ, त्यो नभनिकन चाहिँ सकिँदैन। कुरा बुझ्यौ? पहिला दिमागलाई अलिकति ओपन राख। I know exam नजिक फ्रस्ट्रेसन एकदम हाई हुन्छ, I really understand that.
होइन? तर बट अलिकति चाहिँ माइन्डलाई चाहिँ ओपन नराखिकन फिजिक्स पढ्न सकिँदैन है त। Okay, please try to understand. ल यो लेख पहिला, नम्बर 1मा यो लेख, लेखिसक्यो अघि नै, I know that. अर्कोमा यसको अरू स्क्रिनसट लेख्नु, फटाक यसको स्क्रिनसट चाहिँ लिइहाल त फटाक से। Okay guys, 1 2 3 4 5। Okay, so basically म लास्ट लाइनलाई कपी गर्छु। लास्ट लाइनमा के छ र हाम्रो एन्सर आयो I naught T by pi, यानि कि हाम्रो बेसिकली हामीले के निकालेको थियौँ, क्यू निकालेको थियौँ। क्यूको भ्यालु कति आयो, I naught T by pi आयो। अब तिमी फेरि याद गर कि सर चार्ज भनेको के हो, सर करेन्ट भनेको नि सर चार्ज बाई टाइम हो भने चार्ज भनेको के हुन्छ, current into time. So basically यहाँ बेसिकली हामीले कसको लागि निकाल्दैछौँ भन्दाखेरि फर हाफ साइकल, हाफ साइकलको लागि के हुन्छ भन्दाखेरि याद गर, चार्ज भनेको current into T by 2, किन हाफ साइकल भनेको के हो, आधी टाइम हो नि त।
T by two हुन्छ।
So I naught T divide by pi, यसमा हेर के हुन्छ भन्दाखेरि चेक गर। सो बेसिकली यसमा आई भनेको I minimum है, राइट प्रब्लम, I भनेको I mean हो। यसमा मिन भनेको के हुन्छ, मिन भनेको हाफ, मिन भनेको एभरेज, मिन भन एभरेज भन एउटै कुरा हो। सो यसमा हेर के के क्यान्सल हुन्छ, T cancel, so we get here टूलाई multiply गरिदियो, 2 by pi times I naught is the required answer. यसमा जुन हामीले करेन्ट युज गर्यो त्यो करेन्ट भनेको मिन करेन्ट हो, एभरेज करेन्ट हो। यहाँसम्म लेख त, it is a pure derivation guys, pure derivation. र यसपछि चाहिँ हामी एक्जामको लागि चाहिँ दुईटा मेन कुरा एलसिआर र रेजोनेन्स हेर्नेवाला छौँ।
सर, यो एक्जाममा सोध्छ?
यो कुरा I hope तिमीले बुझ्यो होला। यदि बुझेको छैन भने एकछिन लेख्नु पर्यो, किनभने डेरिभेसन हो, डेरिभेसन तिमीले हतपति यत्तिकै हेरेर बुझ्नुभन्दा पनि लेखेर चाहिँ मजाले बुझिन्छ। ओके
सर, यो डेरिभेसन एक्जाममा आउँछ?
हजुर,
यो डेरिभेसन एक्जाममा आउने हो?
डेरिभेसन तिमीलाई एउटा आरएमएस को हुन्छ, अर्को एभरेजको हुन्छ, जुन चाहिँ सोधिरहेको हुन्छ होइन, रि एक्जामको लागि पनि इम्पोर्टेन्ट छ।
सर,
हजुर
एकचोटि माथि देखाउनु रे।
योवाला चाहिँ सोध्छ कि सोध्दैन भने?
हजुर हजुर,
एकचोटि माथि देखाउनु च्याटमा।
होइन भाइले के भन्नुभएको थियो, भाइले भन्नुहोस्। ल्याङ्ग्वेज कति इम्पोर्टेन्ट हुन्छ, ल्याङ्ग्वेज र यस्तो ल्याङ्ग्वेज भनेको write in your own language किताब होइन, तिम्रो क्वेसन पेपरको माथि लेखा हुन्छ, सकभर आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्यो भने झन् राम्रो। तिमी यहाँ कुनै सोसियलको एक्जाम, बायोलोजीको एक्जाम दिइरहेको छैनौ, ओके, त्यो हिसाबमा बुझ्न प्रयास गर। ओके ल छिटो लेखिहाल सर, मेरो नेट गएको थियो फेरि भनिदिनु। ओके हुन्छ तिर। अब हामी जान्छौँ इम्पोर्टेन्ट क्वेसनमा, म त्यसमा भनिदिन्छु। पहिला एकछिन सुन कुरालाई मजाले सुन, मजाले सुन, बहुत इम्पोर्टेन्ट, देशको लागि बहुत जरुरी छ, बच्चाहरूको लागि पनि धेरै एकदमै जरुरी छ है त, जरुरी छ। So I was having some cough, that's why I am mumbling right now. Okay, mumbling rap एउटा सर अलिक टपिक। यस ओके महेश भाइ, म तिमीहरूको फ्रस्ट्रेसन पुरा फिल गर्न सकिरहेको छु, एक्जाममा कति तनावमा तिमी छौ बाबु, म यो कुरा देखिरहेको छु। सो टेन्सन नलिऊ, तिम्रो त यहाँ छँदैछ अहिले है।
सर, त्यो
एक्जामको लागि फेरि पनि म दुईचोटि भन्छु, एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट टपिक भनेको, the most important topic for exam is, लेखिहाल topic बाबु, एलसिआर। ओके एलसिआर लेख बच्चा, यो एक्जाममा सोध्छ है, ल यो कन्फर्म सोध्छ, लेखेर लिइहाल, यो एक्जाममा कन्फर्म सोध्छ एलसिआर। यसको कि त न्युमेरिकल सोध्छ कि त यसको तिमीलाई डेरिभेसन सोध्दैन, न्युमेरिकल सोध्ने चान्स अलिकति बढी छ। ओके are we clear? ल अब यसमा एकदम फोकस भएर अब एलसिआर पढाउँदा कसैले नभन्ने कि सर इम्पोर्टेन्ट क्वेसन भनिदिनु, किनभने भाइ एक्जाममा आउने क्वेसन एलसिआरै हो। कुरा बुझ्यो? अब दिमागलाई एकदम शान्त गर, दिमागलाई शान्त गरेर अनि यो कुरालाई एकदम राम्ररी सुन, तिमीले यो कुरा मजाले बुझ्छौ, केही गाह्रो यसमा छैन। ओके ल अब मलाई भन, एलसिआरमा के तिमीले एलसिआर बारेमा सुनेको छौ या सुन? सर मेरो 50 गर्थ्यो जहिले कसरी फेल भयो? I think paper checking गर्नमा चिटिङ भएको छ अलिकति है त। ल सर वाट्सएपमा जोइन गरिदिनु। ओके ल ठिक छ, म क्लासमा जोइन गरिदिनु। एनिवे ल ठिक छ, पेपरमा चिटिङ भएकोलाई चेक गर्दाखेरि ल जो जो जोइन भएको छैन उसलाई चाहिँ म एउटा लिङ्क चाहिँ यहाँ मेरो कपी नै होला, मैले हालिदिएँ। ल यो चाहिँ तिमीहरूको के भन्दाखेरि अफिसियल ग्रुप चाहिँ होइन, यो ग्रुप हाम्रो भनेको ग्रुप च्याट हो, यसलाई तिमी जोइन गर्न सक्छौ होइन, जोइन गरिहाल फटाफट होइन। यसमा तिमीलाई के क्वेसन छ भने साथीहरूसँग तिमी डिस्कस गरेर पढ्न सक्छौ। And for now let's go to the topic LCR। अब यहाँ एलसिआरमा तिनवटा टपिक हुन्छ, सरी तिनवटा डिभाइस हुन्छ। पहिलो एल भनेको इन्डक्टर, सी भनेको क्यापेसिटर र आर भनेको के हुन्छ भन, आर भनेको रेसिस्टर है त। आर भनेको के हुन्छ भन, रेसिस्टर हुन्छ। ल आरतीजी आफूलाई सम्हाल्नुपर्छ, जीवनको बाटोमा हेर सम्हाल्न बहुत जरुरी छ आफूलाई। हेर सो यहाँ यसमा तिमी के गर, पेजलाई तिन भागमा डिभाइड गर, मजाले सुन है, मजाले पेजलाई तिन भागमा डिभाइड गर। र यहाँ के लेख भन्दाखेरि पहिलोमा तिमी के लेख्छौ याद गर, पहिलोमा तिमी लेख्छौ हेर रेसिस्टर लेख पहिलामा, पहिलोमा रेसिस्टर, फेरि लेख तिमी इन्डक्टर,
इन्डक्टिभ, क्यापेसिटेन्स, क्यापेसिटेन्स।
क्यापेसिटर पनि लेख। दिदीको सिक्वेन्स ब्रेक गरिदिउँ होइन, ल ठिक छ। ओके एलसिआर आरएलसी एउटै कुरा हो। ओके ल दिदी राम्ररी हेर्नु, एकदम राम्ररी। आरको पहिला कुरा गरौँ, रेसिस्टेन्सको। रेसिस्टेन्स भनेको बहुत बढिया मान्छे हुन्छ, यो भनेको यसको कपाल भनेको स्ट्रेट हुन्छ, जेल लगाएर आएको हुन्छ यसरी। ओके पहाड पहाड पहाड।
यस।
ओके ल ठिक छ। अब यसमा हेर, यसमा के हुन्छ भन्दाखेरि यसमा रेसिस्टेन्स are छ भने मलाई भन, यदि तिमीले यसमा ओहम्स ल लगायो भने यसमा भी इक्वल टु के हुन्छ भन त,
आइआर।
आइआर।
आइआर भइहाल्छ। ओके र यदि यसमा एउटा धेरै इम्पोर्टेन्ट टपिक के छ भन्दाखेरि phasor diagram. Okay important topic के छ यसमा, phasor diagram. So phasor diagram भनेको के भन्दाखेरि यसको डेफिनेसन म लेखाइदिउँला होइन। फेजर डायग्राम भनेको के भन्दाखेरि it is a graphical representation in which current and voltage are treated in the form of vector. So भने यो भनेको के हुन्छ भन्दाखेरि एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो जसलाई युज गरेर हामी आफ्नो स्टडीलाई इजी गर्छौँ है त। ल ओके यहाँसम्म कुरा बुझ्यो?
बुझ्यो।
हामी म्युट किन भन्दाखेरि तिमीले ह्यान्ड रेज गरेको थियौ, मैले भने कि हात उठाऊ। ओके ठिक छ, जसलाई प्रब्लम छ ह्यान्ड रेज गर, किनभने सबैलाई रियालिटी हो, म सबैलाई अन राख्न सक्दिनँ, त्यसैले तिमी म्युटमा छौ है त। ओके जसलाई प्रब्लम छ उसले ह्यान्ड रेज गर्ने, उसलाई म फटाक से ल ह्यान्ड रेज ल गर्ने भाइ गौरव भाइ, ल गौरव भाइ ल मैले अनम्युटमा राखिदिएँ। महेशलाई पनि उत्तम पनि अनम्युटमा छिटो, गौरव उत्तम अरू को को छ फटाक से ल अनिस।
सर, V equals to RX पनि हुन्छ।
आरएक्स पनि हुन्छ? Are you sure?
A XR, XR बिर्सेँ।
XR, ल ठिक छ। र त्यही बाबु पालै पिलो, अब जसलाई डाउट हुन्छ उसलाई म राख्छु क्या। फेरि यस्तो हुन्छ, केही विद्यार्थीहरू होइन खाना पकाएर हुन्छ त, कोही कपडा धोइरहेको हुन्छ, कोही कतै बाहिर घुमिरहेको हुन्छ, उसले अनम्युट गरिदिन्छ क्या, गाह्रो त्यहाँ भइहाल्छ। सो यहाँ सो बेसिकली फेजर डायग्राम बनाउँदाखेरि यहाँ यसमा करेन्ट हामी बनाउँछौँ लेफ्ट टु राइट। ए सुन रे, करेन्ट हामी बनाउँछौँ लेफ्ट टु राइट भने यसमा भोल्टेज पनि के हुन्छ भन, यो पनि भइहाल्छ तिमीलाई, लेफ्ट टु राइटै हुन्छ। यो कुरा याद गर्ने। फेजर डायग्राम बनाउँदाखेरि रेसिस्टेन्सवाला सर्किटमा बाबु याद गर्ने, फेजर डायग्राम बनाउँदाखेरि रेसिस्टेन्सवाला सर्किटमा करेन्ट र भोल्टेज के हुन्छ भन, प्यारलल हुन्छ। यस सेम हुँदैन, प्यारलल हुन्छ, प्यारलल हुन्छ है, प्यारलल।
सेम
ओके, ल ज्ञानेन्द्र भाइले पनि ल अनम्युट बस्छ, मिस्टर ज्ञानेन्द्र वीर विक्रम शाह, ल ठिक छ। ओके, ल अनम्युट बस है, म्युट चाहिँ नगर। अब यहाँ करेन्ट र भोल्टेज के हुन्छ भन्दाखेरि प्यारलल हुन्छ। अब यदि प्यारलल छ भने यो दुईटा बिचमा कति एङ्गल हुन्छ बाबु भन ज्ञानेन्द्र भाइ, ज्ञानेन्द्र भैया बताइए।
0।
हाँ 0। ओके, यानि कि यसमा फाइभको भ्यालु हुन्छ 0। र मलाई भने यसमा फाइभ भनेको के हो, what is phi? यसमा यदि मैले फाइभ 0 लेखेँ भने फाइभ भनेको चाहिँ के हो? फाइभ is the ए फ्लक्स होइन रे,
flux नहोला।
फेज।
अरे फ्लक्स होइन, होइन
Phase angle.
Phase angle.
माने सिम्पल एउटा छ, लेकिन यो फेज एङ्गल हो। कुरा बुझ्यो के भन? Phase angle.
Phase angle.
बहुत बढिया, फेज एङ्गल। अब हेर इन्डक्टरमा के हुन्छ भन्दाखेरि एकदम ध्यान दिऊ, इन्डक्टरमा के हुन्छ भन्दाखेरि यसको कर्ली कपाल हुन्छ, यस्तो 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 होइन। र बेसिकली जसरी तिमीले यहाँ सुन है, जसरी सुन, जसरी तिमीले यहाँ V is equal to R लेखेको छौ, त्यसै गरी यहाँ V is equal to I into L लेख्न मिल्छ कि मिल्दैन?
लेख्ने त्यही हो।
मिल्दैन, गलत बात, बहुत गलत बात।
I into XL.
X
यसमा V is equal to I लेख्न मिल्दैन, कुरा बुझ्यो? सबैले बुझ, मजाले सुन है। V is equal to I लेख्न मिल्दैन, किन मिल्दैन भन्दाखेरि, एल भन्ने कुरा भनेको होइन डिसीमा काम गर्दैन, एसीमा काम गर्छ, यानि कि यसमा फ्रिक्वेन्सीको टर्म पनि हुनु पर्यो। कुरा बुझ्यो? फ्रिक्वेन्सी टर्म हुनु पर्यो। सो हामी यसमा के लेख्छौँ र V is equals to I into XL लेख्छौँ। के लेख्छौँ भन?
V
B.
XL.
L.
अब मलाई भन एक्सएल को नाम, एक्सएल को नाम छोडिदियो, मलाई फर्मुला भन। एक्सएल को फर्मुला के हुन्छ? It is, हाँ दिदी, बवाल, एल ओमेगा, बहुत बढ़िया, एल ओमेगा।
Omega.
ओमेगाको फर्मुला के हुन्छ भन? It is 2 pi FL, बहुत बढ़िया, 2 पाई एफएल हुन्छ होइन।
XL.
त्यसै गरी यो कुरा तिमीले बुझिहाल्यौ। अब यहाँ अघिको केसमा मैले के गरेँ भन्दाखेरि फेजर डायग्राम बनाउँदाखेरि, अब माने यसलाई अलिकति म तलै राखिदिन्छु होइन। एनिवे मान मैले फेजर डायग्राम बनाउँदाखेरि मैले यसमा के गरेँ भन्दाखेरि करेन्ट र भोल्टेज यसमा प्यारलल थियो। अब तिमीलाई के लाग्छ यसमा करेन्ट र भोल्टेज के होला त? भन भन भन, के होला त?
यस।
यस, यसमा के हुन्छ याद गर्ने, फेजर डायग्राम बनाउँदाखेरि, ए बाबा याद गर्ने, फेजर डायग्राम बनाउँदाखेरि यसमा के याद गर्ने भन्दाखेरि यदि यसमा करेन्ट लेफ्ट टु राइट हेरेर सुन है, करेन्ट हरेक केसमा के हुन्छ? लेफ्ट टु राइट नै हुन्छ हरेक केसमा होइन, हरेक केसमा लेफ्ट राइट हुन्छ भने के याद गर्ने भन्दाखेरि र कि यसमा भोल्टेज कहाँ हुन्छ, माथि हुन्छ कि तल हुन्छ?
भोल्टेज माथि।
माथि कि तल, कति एङ्गलमा? यस, यसमा बेसिकली भोल्टेज भनेको माथि हुन्छ at a angle of 90 degree. यो कुरा याद गर्नुपर्छ है, यो कुरा हामीले याद गर्नुपर्छ, 90 डिग्रीमा हुन्छ र माथितिर हुन्छ। ओके, सो मलाई भन यसमा फाइको भ्यालु कति हुन्छ? 90 Degree होइन, 90 हुन्छ।
90 degree.
र यसमा एउटा लाइन पनि लेख्छौँ, के लेख्छौँ भन्दाखेरि र बेसिकली यसमा हामी लेख्छौँ current lags voltage by 90 degree. यो कुरा तिमी याद गर्छौ है, current lags the voltage by 90 degree. यति कुरा याद गर्नु पर्छ तिमीलाई। पहिलो कुरा तिमी के याद गर्छौ र कि सर यसमा हामीले V is equals to IL लेख्न मिल्दैन, हामीले यसमा लेख्नुपर्छ के भन, V is equals to I into
IXL.
L.
XL, जसमा एक्सएल को फर्मुला के हुन्छ भन, एल इन्टु ओमेगा।
ओमेगा।
यो कुरा बुझ्यो। त्यसरी अर्को कुरा फेजर डायग्राम बनाउँदाखेरि यसमा भोल्टेज के हुन्छ, माथि कि तल? माथि हुन्छ, माथि हुन्छ।
माथि।
र बेसिकली के हुन्छ भन्दाखेरि यसमा करेन्ट चाहिँ ल्याग गर्छ, करेन्ट चाहिँ के गर्छ भन्दा ल्याग गर्छ है त, करेन्ट अलवेज ल्याग्स। यो कुरा तिमीले बुझ्नुपर्ने हुन्छ। अब यो कुरा बुझिसकेपछि यहाँ अब हेर तिमीलाई एउटा ट्रिक दिन्छु र ट्रिक बहुत सिम्पल छ र यसमा अब हेर क्यापेसिटरको लेख्नु पर्यो भने नि, क्यापेसिटर भनेको नि बेसिकली तिमीले के याद गर्ने, इन्डक्टरको ठ्याक्क उल्टो हुन्छ,
ल्याग गर्छ त्यसले।
सबै कुरामा उल्टो हुन्छ, सबै कुरामा। यसरी तिमी याद गर्ने, यो कुरामा लजिक छैन, यसमा बेसिकली यो एनालोजी एउटा हामीले याद गर्नुपर्ने कुरा हो। क्यापेसिटरमा के हुन्छ भन्दाखेरि सबै कुरा उल्टो हुन्छ, कसको कम्पेरिजनमा?
इन्डक्टर।
इन्डक्टरको कम्पेरिजनमा। सो फेरि पनि यसमा पनि तिमी V is equal to I into C लेख्न मिल्छ, तिमीले V is equal to IC लेख्न मिल्छ कि मिल्दैन?
No sir.
आइसी भनेको इन्डियन करेन्सी हो, हामी नेपाली हो, आइसी लेख्न अफकोर्स मिल्दैन। त्यसरी हामी के लेख्छौँ र
NC.
यसमा पनि त्यस्तै हो sir, I into XC.
NC लेख्न मन थियो मलाई, लेकिन हामीले यसमा हेर यहाँ एक्स लेखिसक्यौँ, यहाँ पनि हामी के लेख्छौँ?
ILX LXC.
XC, LXC नै रे, ग्यालेक्सीको मोबाइल युज गर्छ एलएक्सी, एक्सी हुन्छ यहाँ।
IXC.
अब जसरी सुन, मैले तिमीलाई के भने इन्डक्टर भनेको सुन, इन्डक्टर र क्यापेसिटर उल्टो हुन्छ है बुवा सुन, क्यापेसिटर भनेको इन्डक्टर के हुन्छ?
वान बाई
उल्टो, युएलटी हो उल्टो, यानि कि यसमा एल ओमेगा छ भने यसको उल्टो, यानि कि रेसिप्रोकल।
उल्टो हुन्छ। वान।
One by L omega.
One by L omega.
सुन्न बाबु, 1 by L omega लेख्थेँ कि, लेकिन क्यापेसिटरको स्पेलिङ सीबाट सुरु हुन्छ क्या,
C omega.
ओ मिस्टेक बहुत भाइ।
मिस्टेक बहुत बढी। ओके ज्ञानेन्द्र भैयालाई के रुँदै किन हुन्छ है? ज्ञानेन्द्र भैया चिया खानु तपाईँ रिल्याक्स गर्नु, जीवनको बाटोमा तनाव त भइरहेको छ, कुन ठुलो कुरा हो है। ल X is equals to 1/2 pi FC। ल यो कुरा भयो, यहाँसम्म देशको बच्चा बच्चाले बच्चा बच्ची सबैले बुझिहाल्छ। ओके सिम्पल छ। अब हामी आउँ फेजर डायग्राम, फेजरको कुरा गरौँ।
उल्टो हुन्छ।
ए म्युट छु, म्युट किन छोरे है, म्युट नबस बाबु।
जीवनमा पढ्नमा ध्यान देऊ। यहाँ बेसिकली मान, म यसरी अनम्युट गरिदिन्छु, आफै मिसक्लिक भयो होला यहाँ। So basically current left right छ भने यसमा मलाई भन, यदि इन्डक्टरमा माथि गएको थियो भने क्यापेसिटरमा के गर्छ यसको?
तलपट्टि जान्छ।
उल्टो।
90 डिग्री हुन्छ तल।
तलबाट जान्छ।
बहुत बढिया, गजब बाबु गजब। यानि कि यसमा तल जान्छ अरे, तल यसरी तल जान्छ र यसमा फेरि पनि एङ्गल के हुन्छ भन?
90 डिग्री।
90 डिग्री नै हुन्छ। र यदि त्यसमा ल्याग गरिरहेको थियो भने करेन्ट यसमा के गर्छ?
गर्दैन।
गर्दैन, बहुत बढिया, लिड गर्छ भन न बाबु, करेन्ट लिड्स भोल्टेज होइन? ओके, ठिक छ, एउटाले गर्छ एउटाले गर्दैन, यसरी लेख्यो भने त फुल मार्क्स त दिइहाल्छ बाबु तिमीलाई।
होइन सर, भन्न आएन क्या लिड्स।
भन्न, ठिक छ, कोनो बात नहीं। अब इसका आचार्यजी हामीले म्याग्नेटिक फिल्ड पढ्न पढिसक्यौँ। अब त्यसमा अब बेसिकली अब होइन, म तपाईँलाई इम्पोर्टेन्ट क्वेसन भनिदिएको छु, त्यसमा अब केही क्वेसन म तपाईँलाई फेरि भन्छु होइन, त्यो क्वेसन मात्रै हेर्नुपर्छ, बाँकी हेर्नुहोस् हामीले कुन वेमा च्याप्टर सकाएको छौँ भन्दाखेरि हामीले चाहिँ इम्पोर्टेन्ट केसमा मात्रै सकाएको छौँ क्या। किन भन्दाखेरि अब तपाईँले बेसिकली होइन एक साल पुरा पढ्नु भएको, तर पनि कति लागि होइन सर 2-3 दिन अझै मिलिहाल्थ्यो मजा आइहाल्थ्यो। रियालिटी के भन्दाखेरि 2-3 दिनभन्दा पनि अलिक स्मार्ट वेमा पढ्नुपर्छ क्या। सो हामीले रेकर्डेड छैन, तिमीलाई रिसोर्सेस सेक्सनमा छ क्या, रेकर्डेड रिसोर्सेसमा तिमी त्यो चेक गर न है त। ओके, सो यहाँसम्म सबैले छाप, यति बुझ्यो भने एलसिआरलाई तिमी उडाइदिन्छौ, एलसिआरलाई तिमी तोडफोड गर्न सक्छौ। सर इम्पोर्टेन्ट टपिकको लिस्ट दिनुहोस् न बाबु, बात दिन्छु कि मैले लिस्ट बनाएको छु, अब इमिडिएट नै सोचेँ वाला कुरा भइहाल्यो त होइन। एक्जाम मलाई म्युट गरिदिनु भयो हो र तिमी भाइ म्युट कसरी भएको जसलाई अनम्युट गर छिटो। अरे गौरव भैयालाई म्युट कसले गरिदियो? यस्तो नगर्ने है, बहुत गलत बात। मिस्टर गौरव र हाम्रो ज्ञानेन्द्र दुवैजना अनम्युट आउँ छिटो।
सर त्यो हामीले मा रिभिजन पढ्दा काम हुन्छ नि सर?
हजुर हजुर,
मा रिभिजनको बुक क्वेसनहरू फिजिक्सको।
त्यो गर्दा पनि हुन्छ, त्यो गर्दा हुन्छ मजाले, तर त्यो भनेको त्यसमा अलिकति तिमीलाई धेरै अलिकति यहाँ बढी नै दिएको छ, सो त्यति तिमीले गरिहाल्यो भने त मजाले भइहाल्छ।
सर त्यो महारिभिजन बुकको सल्भ गरेको पिडिएफहरू छैन, फिजिक्सको मात्र भयो नि, यसो व्यवस्था गर्नु न।
ए ल हुन्छ, म त्यसको पिडिएफ रोहन सरको ट्याबमा थियो, अब रोहन सरले जानुभएको छ इन्डिया, दाजु हुनुहुन्छ ब्लगिङ मोडमा अहिले, ठिक छ? सो उहाँलाई
ट्याब ह्याक गरिदिनु न सरको, रोहन सरको ट्याब ह्याक गरिदिनु।
ए भाइ रे ट्याब ह्याक गरिदिनु।
Nice idea.
Bro दाइले ट्याब लिएर जानुभएको छ क्या अहिले, ब्रो हुनुहुन्छ अहिले इन्डियामा ब्लगिङ हान्दै हुनुहुन्छ, सो उहाँलाई डिस्टर्ब गर्नु ठिक हुँदैन, आफ्नो पर्सनल टाइममा हुनुहुन्छ, सो मैले डिस्टर्ब गरिरहेको छु अहिले।
पर्सनल
पर्सनल, अब छुट्टीमा पर्सनल हुन्छ नि मान्छे नि। ओके ल ठिक छ। Anyway guys, now we let's come to the LCR। अब यो तिमीले बुझ्यो, एलसी र आर तिमीले भिन्दा भिन्दै बुझ्यो। अब एलसिआर कम्बाइन्ड म्यानरमा हामीले बुझ्नुपर्ने हुन्छ। बवाल चिज हो, गजब चिज हो। एनजीको इमोजी पनि छ। ल यहाँ बेसिकली यो बुझ्यो। अब तिमीले के याद गर भन्दाखेरि अब म बनाउँछु फेजर डायग्राम फर एलसिआर। बहुत गजब चिज हो यो, पुरा सिस्टम मिलिहाल्छ यसले, कुरा बुझ्यो एक्जामको। सो बेसिकली अब हामी कम्बाइन्ड डायग्राम बनाउँछौँ कसको लागि, एलसिआरको कम्बाइन्ड डायग्राम। यहाँ यो कम्बाइन्ड डायग्राम चाहिँ बहुत इम्पोर्टेन्ट छ है। यहाँ मान मैले यस्तो बनाएँ, यस्तो बनाएँ, यस्तो बनाएँ, मैले बनाउनलाई यस्तो बनाएँ, ल ठिक छ। अब यहाँ मानिहाल बेसिकली माथितिर पाएको सुन, मानिहाल माथितिर भिएल छ, कहाँ गयो, माथितिर भिएल छ, तलतिर भिसी छ, यहाँतिर भिआर छ। अब यस्तो हुन्छ र बेसिकली होइन, तिमीहरूले पढ्छ, तिम्रो एक्जाम छ, दाइको के छ, दाइ कम्पनी खोलेर बसेको छ, दाइ पनि दाइ रिल्याक्समा छ, पर्सनल टाइममा दाइ घुमिरहेछ। अब पछि तिमी पनि ब्याचलरमा छिर, तिमी पनि घुम्नु फ्री फ्री टाइममा होइन, महिला मित्र पुरुष मित्रसँग घुम्नु, आफ्नो आफ्नो पर्सनल टाइममा घुम्नु, कसैले केही भन्दैन है कि नै। अहिले घुम्छौ त दिक्कत भइहाल्छ है कि नै। ल सिम्पल कुरा, भिएल भिसी। अब भिएलले भन्दैछ म माथि जान्छु होइन, भिएलले भन्दैछ म माथि जान्छु, भिसीले भन्दैछ म तल जान्छु। सो बेसिकली हामी के गरौँ भन्दाखेरि यदि भिएल को भ्यालु भिसी भन्दा ठुलो छ, यदि मानिहाल भिएल को भ्यालु के छ भिसी भन्दा ठुलो छ भने मानिहाल हामीले के भन्यौँ कि तिमी माथि पनि धेरै माथि पनि नजाऊ, धेरै तल पनि नजाऊ, तिमी कतै बिचमा बस, यसरी भिएल माइनस भिसीमा बस, यसरी हामीले भनिदियौँ होइन। अब बेसिकली यहाँ भिएल माइनस भिसी यतातिर छ होइन, अब मानिहाल भिआर यहाँ छ। अब हेर दुईटा भेक्टर छ, दुईटा हामीसँग भेक्टर छ भने यिनीहरूको रिजल्टेन्ट कसरी निकाल्ने? यिनीहरूको रिजल्टेन्ट निकाल्न हामी के गर्छौँ भन्दाखेरि क्लास 11 को बेसिक थ्योरम that is होइन प्यारेललोग्राम अफ होइन प्यारेललोग्राम हामी लगाउँछौँ होइन, जसले गर्दाखेरि यहाँ के हुन्छ भन्दाखेरि यसको रिजल्टेन्ट आउँछ लगेर यसको रिजल्टेन्ट आउँछ बिचमा, र यसको रिजल्टेन्टलाई हामी के भन्छौँ भन्दाखेरि भी भन्छौँ। यहाँ भी भनेको के हो लेखिहाल, भी भनेको हो टोटल भोल्टेज। छापा बढिया छ, लेख त्यो इम्पोर्टेन्ट छ।
सर एकजनाले हात उठाउँदै थियो सर अघि भर्खर, अहिले उठाउनु छोड्यो।
कसले हात उठायो? उसलाई भन नउठाउन, दुखिहाल्छ हात है, धेरै बेर हात उठाउनु हुँदैन है, एक हातले लेख्ने गर। भर्खर अनम्युटमा राखेको थिएँ, फेरि म्युट भइहाल्छु। ए भाइ तिमी ह्यान्ड डाउन गर्दा ज्ञानेन्द्र भाइ। ल okay, the first rule of physics club is you do not fear from the question, and the second rule is you do not fear from the question. ल अब अर्को हेर, सो बेसिकली यसमा मानिहाल यो भनेको फाइ हो, phi is the phase angle. अब मलाई भन, यदि मैले यो फिगरमा पाइथागोरस चचाको, यदि हामीले यसमा पाइथागोरस चचाको यदि हामीले थ्योरम निकाल्यो भने, थ्योरम लगायो भने के हुन्छ भन्दा पाइथागोरस स्पेलिङ बिचरा होइन, बिचराले गाली गर्ला मन भने होइन, सरजीले पिवाई
सर अब त्यो भी के लेख्नु त?
भी हो रे, त्यो भी हो।
भिसी होइन र?
कुन बाबु, कुन लाइनमा?
यही के त्यो भिएल तल्तिपट्टि के।
ए भाइ, यो भनेको भिएल माइनस भिसी हो, यो भनेको भिएल माइनस भिसी, भिएल भिसी, यो भनेको भिआर हो। ल वाट्सएप ग्रुपमा जोइन गर, त्यहाँ तिमीले भेटिहाल्छौ होइन। बेसिकली ल लिङ्क मैले कसरी पठाइसकेको छु, सो अब अरूले होइन तिमीले त्यहाँ जोइन गर, त्यहाँ एडमिनले तिमीलाई हालिदिनुहुन्छ, जो एडमिनले हुनुहुन्छ, म त अहिले छुइनँ है। ल यार, सो यार बेसिकली पाइथागोरस थ्योरम भनेको के हुन्छ याद गर, it is basically h square is equal to के भन, p square plus b square.
P plus B square.
अब मलाई एचको भ्यालु के हुन्छ एड गर्न मलाई प्लिज। ओके ठिक छ, गर्नु न, कति हुन्छ?
भी हुन्छ सर। भी हुन्छ।
एचको ठाउँमा हुन्छ भी, भी स्क्वायर भनेको p square plus b square. So basically p भनेको के हुन्छ? पी भनेको यो वाला साइड पी भइहाल्छ।
बिआर।
बिआर।
बिआर। बिआर।
बिआर थोडी नै हुन्छ, पी भनेको यो हुन्छ, यो लेन्थ
बिआर।
ए बिएल माइनस बिसी।
भिएल माइनस भिसी हुन्छ। भिसी र बीको भ्यालु के हुन्छ? यो चाहिँ भिआर हुन्छ क्या, यो चाहिँ भिआर हुन्छ। This is the VR.
ए
अब स्क्वायर मार, स्क्वायर मारेपछि के हुन्छ र भीको भ्यालु आउँछ तिमीलाई रुट अन्डर भिएल माइनस भिसीको स्क्वायर प्लस भिआरको square. This is the complete answer. गजब फर्मुला, यसलाई हामी के भन्छौँ भन? गजब फर्मुला। किनभने चाहिन्छ हामीलाई यो, तिमीलाई हो गजब फर्मुला नम्बर 2 हो यो। Okay, it is the second most गजब फर्मुला। गजब फर्मुला नम्बर 1 अहिले आउन बाँकी छ, त्यो भनेको रेसिस्टेन्सको टर्ममा आउँछ क्या। यो भनेको तिमीलाई भोल्टेजको टर्ममा आएको छ, अर्को भनेको आउँछ तिमीलाई रेसिस्टेन्सको टर्ममा है त। अब यहाँ अब बेसिकली यहाँ
सर एकचोटि फेरि बुझाइदिनु न।
कुन बाबु रे, कुन वाला?
एलसिआर।
यहाँ एलसिआरमा बाबु हेर, सिधा याद गर, तिनवटा डिभाइस हुन्छ, एउटा हुन्छ एल, अर्को हुन्छ सी, अर्को हुन्छ आर होइन। एल, सी र आर तिनवटा डिभाइस हुन्छ र तिनटैको रेसिस्टेन्स निकाल्न हामी के गर्छौँ भन्दाखेरि र एलको रेसिस्टेन्सलाई हामी भन्छौँ एक्सएल, सीको लागि भन्छौँ एक्सी र आरको लागि के भन्छौँ भन? आरआई भन्छौँ। के भन्छौँ? आरआई भन्छौँ। र अब तिमीले के गर्नुपर्छ भन्दाखेरि यहाँ र यसमा अलग अलग डिभाइस हुनाले समस्या के छ भन्दाखेरि होइन, सबैको आफ्नै भोल्टेज हुन्छ। इन्डक्टरको भोल्टेजलाई हामी भिएल भन्छौँ, क्यापेसिटरको भोल्टेजलाई हामी भिसी भन्छौँ होइन, रेसिस्टरको भोल्टेजलाई हामी भन्छौँ भिआर। सो यहाँ जुन मैले भी लेखेँ नि, भी, यो भी भनेको जम्मा जम्मी टोटल भोल्टेज हो क्या। भी भनेको के हो? टोटल भोल्टेज अथवा एप्लाइड भोल्टेज हो। It is the total voltage or applied voltage. कुरा बुझ्यो? यो हो क्या खास गरी। ओके, र यदि मलाई अब सबैको रेसिस्टेन्स निकाल्नु छ यार, सबैको रेसिस्टेन्स निकाल्नु छ, मान यो एक्सएल हो, यो एक्सी हो र यो आर हो भने सबैको कम्बाइन्ड रेसिस्टेन्स निकाल्नु छ। मतलब मलाई तिनवटा युज गर्नु छैन, मलाई एउटा डिभाइस युज गर्नु छ। त मलाई भन, यसमा मलाई टोटल रेसिस्टेन्सको नाम मैले के भने भन त? What is the total resistance? Anyone?
V.
V हुन्छ।
आर।
हुँदैन, आर चाहिँ होला।
भी कहाँबाट हुन्छ दिदी? तपाईँहरू यति टेन्सन नलिनु, तपाईँहरू किन्डर जोय ट्राई गर्नु, बहुत बढिया टेस्ट हुन्छ होइन। भी कहाँबाट हुन्छ? भी भनेको टोटल भोल्टेज हो, म यहाँ सोधेको छु टोटल रेसिस्टेन्स।
सर Are हुन्छ सर, are हुन्छ सर।
Are हुन्छ।
आर हुँदैन, यसमा हुन्छ जेड।
I.
जेड हुन्छ, जेड।
रहन दिनु, रहन दिनु दिदी, भएन तपाईँसँग। जेड भनेको के हुन्छ भन्दाखेरि टोटल रेसिस्टेन्स, जसलाई हामी के भन्छौँ भन, अलि दाइ दिदीहरूले अलिकति होइन याद गर्नुपर्छ कुराहरू। यहाँ हेर्नुहोस्, यसलाई भनिन्छ के भन?
इम्पिडेन्स भन्छ।
इम्पिडेन्स।
Impedance.
यसलाई भन्छौँ इम्पिडेन्स। यहाँसम्म लेख तपाईँले, उनीहरू तिमीले लेखिसकेको फेरि पनि म रिपिट गरिदिएँ। इम्पिडेन्स, इम्पिडेन्सी ल्याएको छ तिलक भाइले, भाइ स्पेलिङ सच्याउ रे, इम्पिडेन्स। र यसको युनिट पनि के हुन्छ भने, यसको युनिट पनि के हुन्छ भने ओहमै हुन्छ। It is also ohm only है त। अब हामीले इम्पिडेन्सको लागि पनि के गर्छौँ भन्दाखेरि, ल फटाफट स्क्रिनसट ल्याऊ। हामी के गर्छौँ भन्दाखेरि यसको लागि पनि हामीले एउटा ग्राफ चाहिँ बनाउँछौँ है त। त्यो ग्राफ चाहिँ मोस्ट इम्पोर्टेन्ट गजब फर्मुला नम्बर 1 अथवा मोस्ट गजब फर्मुला त्यही हो, त्यहाँबाट क्वेसन चाहिँ आउँछ। सिधा भन्दाखेरि क्वेसन त्यहाँबाट आउँछ। Okay, so we are moving on to the most important question number 1। यो सेकेन्ड मोस्ट इम्पोर्टेन्ट थियो भने अब हामी जान्छौँ मोस्ट इम्पोर्टेन्ट क्वेसन। यहाँ अब एलसिआरकै भित्र यदि हामीलाई होइन फेजर डायग्राम बनाउनु छ, we are again going for phasor diagram only. तर यो फेजरमा खासियत के छ भन्दाखेरि it is for resistance. अघि तिमीले भोल्टेजको लागि गर्यौ, अब तिमीले गर्छौ कसको लागि भन त?
Resistance.
रेसिस्टेन्सको लागि तिमी गर्छौ।
रेजिस्टेन्स।
अब हेर सेम डायग्राम है, सेम डायग्राम हेर। हुन म के गर्छु भन्दाखेरि अघिको डायग्राम ठ्याक्क म तिमीलाई यहाँ देखाइदिन्छु र, किन भन्दाखेरि अघिसँग एकदम मिल्दो जुल्दो सबै रिजल्ट्स सबै कुरा एकदम मिल्दो जुल्दो हुन्छ है त, भेरी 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 मिल्दो जुल्दो कुरा। ओके, let's copy it यहाँ। सो यसलाई हामी यहाँ राखिदिउँ। यो डायग्रामबाट हामी इन्सपिरेसन लिएर होइन यसलाई हामी आइडल मान्छौँ हाम्रो। सो यो हाम्रो के छ? इन्सपिरेसन। ओके, यो सन्दीप महेश्वर मानिहाल। अब यहाँ आसान है, आसान है। ओके, सो बेसिकली मानिहाल यसको हामीले यसरी बनायो, यसरी बनायो, यसरी बनायो, यसरी बनायो। अब बाबु यहाँ यो जुन टपमा छ यहाँ के छ भन त? इन्डक्टरको हो कि क्यापेसिटरको हो? भिएल भनेको
Induct.
कसको हो यो? इन्डक्टर कि क्यापेसिटरको भोल्टेज हो?
इन्डक्टरको।
यस, त्यसैले हामी यहाँ लेख्छौँ एक्सएल।
इन्डक्टरको।
अनि यहाँ भिसी छ भने हामी के लेख्छौँ भन?
C.
XC.
X.
यहाँ भिआर छ भने म के लेख्छु भन?
V.
Are मात्र।
आर मात्रै लेख्छु, मतलब मैले रेजिस्टेन्स मात्रै बनाउँछु क्या। सो त्यसै गरी यहाँ यदि यो बिचमा भिएल माइनस भिसी थियो भने अब म यहाँ के लेख्छु भन? एक्सएल माइनस एक्सी। र यो भनेको यतातिर हाम्रो आर थियो। अब यो भनेको हाम्रो आर भयो। अब के गर्ने भन्दाखेरि फेरि अघि जस्तै हामीले के गर्ने भन्दाखेरि यिनीहरूको पनि के निकाल्ने बाबु हेर, हामी यसको निकाल्ने रिजल्टेन्ट। रिजल्टेन्ट भनेको टोटल। सो मलाई भन टोटल रेजिस्टेन्सको नाम मैले भर्खरै के भनेको थिएँ? Z for
impedance.
Impedance.
Impedance. Impedance यानि कि अब तिमीले यसमा पाइथागोरस थ्योरम लगायो भने, लगाइदियो पाइथागोरस थ्योरम, बहुत बढ़िया से लगाऊ, लगाऊ पाइथागोरस थ्योरम। मलाई भन यसको भ्यालु कति हुन्छ र? यो 90 हो बाबु। सो यो जेड भनेको हाइपोटेनियस होइन, यो भनेको तिमीलाई पर्पेन्डिकुलर यदि एङ्गल फाइ छ भने, र यो भनेको तिमीलाई बेस। ओके, अब यहाँ पर्पेन्डिकुलरको ठाउँमा तिमी के लेख्छौ भन्दाखेरि ध्यान देऊ, तिमी यहाँ के लेख्छौ र? XL minus XC.
X.
यो लेन्थ भनेको अथवा यो लेन्थ भनेको दुवै बराबर छ, दुवै भनेको के हुन्छ? एक्सएल माइनस XC हुन्छ।
X.
X A.
Yes, so basically P square भनेको एक्सएल माइनस एक्सी को स्क्वायर प्लस बेस स्क्वायर भनेको के हुन्छ र? यो भनेको के हुन्छ?
R
आर।
यानि कि यो आर स्क्वायर भइहाल्छ। So guys, this is the most important formula of entire AC chapter. यहाँबाट क्वेसन आउने chance it is more than 90%। यहाँबाट क्वेसन आउँछ आउँछ है, हरेकचोटि आएकै हुन्छ, हरेकचोटि।
अहिलेको एक्जाममा आएको थियो कि नै सर?
पहिलेको एक्जाममा यहाँबाट एक्ज्याक्ट त नभनौँ, ठ्याक्क मिल्दोजुल्दो आएको थियो। एक्ज्याक्ट भन्दा पनि यो टपिक तिमीले हेऱ्यो भने नि यहाँबाट कुनै न कुनै फर्ममा सोधिहाल्छ क्या। आज तिमीलाई सर्ट क्वेसन सोधिहाल्छ कि त न्युमेरिकलै सोधिन्छ क्या, कि कहिले काहीँ डेरिभेसन पनि हाल्छ रेजोनेन्सको।
त्यही त।
डेरिभेसन यहाँ सोध्नु पऱ्यो भने चाहिँ रेजोनेन्सको सोध्छ। अनि लङमा सोध्छ।
लङमा लास्ट लङमा लास्ट क्वेसन आयो जस्तो लाग्छ।
8 मार्क्सको।
त्यसमा त
लङमा आयो भने त तिमी बहुत लकी छौ है। ल ओके, अनि आउन चान्सेस
सर्टमा आएको थियो सर, 17 नम्बर।
सर्टमा आएको थियो, गुड बोय। अब यार यो भयो तिमीलाई इम्पिडेन्स। अब मलाई यदि यो डायग्रामबाट यदि मलाई सुरुमा मान फर्स्ट डायग्राम यदि मलाई कस फाइ निकाल्नु छ, मलाई भन त ल म जसलाई सोध्छु भने ल म हाम्रो एकदमै मेहनती सिआर साहबले भन्नुहुन्छ, निर्जलाजीले भन्नुहोस्, कस फाइको फर्मुला के हुन्छ? कस थिटाको फर्मुला पी बाई एच कि P by B?
मलाई P by B हुन्छ।
Very good.
B by H.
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 Base by hypotenuse.
तिमीहरू सुन है, 12को एक्जाम छोड्दो तिमीहरू, एक काम गरो, तिमीहरू Exam छोड, तिमीहरू क्लास 8 9 पढ।
Nine.
Matric.
कस
सर एक्जाम दिन्छ।
B by H.
Some people have curly brown hair turns permanently black.
कन्ची or have curly hair?
Some people have curly hair.
Some people have curly brown hair turns permanently black क्या सर।
हो र किन?
सर एस इक्वल्स टु उयो फर्मुला क्या, S equals to P by H अनि कर्ली ब्राउन हेयर भनेको C equals to B by H.
अच्छा, तिमीले त्यो पढेको थियो, मैले त अर्कै पढेँ।
पण्डित बद्री प्रसाद हरे हरे बोल, हरे हरे बोल पण्डित बद्री प्रसाद।
पण्डित बद्री प्रसाद र भोला प्रसाद हरि हरि बोल, मैले चाहिँ यो पढेको थिएँ। पण्डित मिर्चे पकौडा हर हर बोल। तिमीहरू खालि निमोनिक्स याद गर, फर्मुला कसैलाई याद छैन, खालि निमोनिक्स याद गर। निमोनिक्स याद छ तिमीहरूलाई? ल ठिक छ, निमोनिक्स याद गर्छ। ल यहाँ ध्यान देऊ। अब मलाई भन, यो डायग्राममा बी भनेको कुन हो? बी भनेको यो भइहाल्यो, एच भनेको यो भइहाल्यो। मलाई भन, यसमा बी बाई एचको फर्मुला के हुन्छ पहिलो डायग्राममा?
बी भनेको सर are भइगयो।
By VR upon VR minus BC.
Yes.
भनेको जेड भयो।
भिआर अपन भी हुन्छ अरे। सब लुल मान्छेहरूलाई पढाएको छु क्या म है। कस फर्मुला थाहा छैन एउटालाई, बी बाई एच गर्दैछ यहाँ। रे तिमीहरूलाई पहिला एउटा दिमाग तपाईँलाई यो लगाएर केटा हो केटाकेटी हो, हेर यो भनेको हाइपोटेनियस, यो भनेको बेस, यो भनेको perpendicular. Come on guys, you can do better than this यार। यहाँ सो बेसिकली कस फाइ मैले निकालेँ भने बी बाई एच हुन्छ, यानि कि बेस, बेस भनेको के छ यहाँ? भिआर।
BC.
अनि हाइपोटेनियस के छ? भी छ। एउटाले भिआर माइनस बिसी भन्दैछ, अलिक ध्यान छ है, ध्यान छ। सो कस फाइ भनेको भिआर बाई भी हुन्छ, यो तिमीहरूले याद गर्नुपर्छ है त बाबु। अलिकति तिमीहरूले ध्यान चाहिँ गर्ने, किन भन्दाखेरि पढ्ने काम भनेको आत्तिएर हुँदैन है, त्यो दिमाग शान्त गरेर गर्नुपर्छ क्या, शान्त बसेर हो कि नै? भगवान्को नाम ल्याऊ।
गरम भएको होइन?
हजुर हजुर, यो वाला। सो हामीले याद गर्छौँ बाबु, हेर कस फाइ भनेको के हुन्छ? भिआर बाई भी। यो फर्मुला हामीले याद गर्ने, यो भनेको पनि एकदमै इम्पोर्टेन्ट छ। ओके, नेक्स्ट मन्थभन्दा माथि जान्छ दोस्त, चिन्ता नगर। कसको बर्थडे कुरा गर्छ क्या? बर्थडे नेक्स्ट मन्थ बनाइहाल्नु, ठिक छ। ओके, अब हेर, अब यो डायग्रामबाट मलाई भन, यसमा कस फाइको भ्यालु कति हुन्छ? एउटा काम गर, अहिले नभन, त्यो सस्पेन्समा राख, अहिले नभन, मलाई तिमी खालि यति भनिदेऊ, यदि भिआरमा मैले ओहम्स ल लगाएँ भने can I say I into R? Can I say or not?
Yes.
र यदि मैले भीमा ओहम्स ल लगाएँ भने भी भनेको के हो? Total voltage. So यसमा कति हुन्छ? करेन्ट इन्टु के हुन्छ भन?
Resistance.
Current into total resistance, यानि कि यसको भ्यालु अर्को पनि आउँछ, that is R by
Z.
Z. यो आयो। अब तिमीलाई यसरी समझमा आउँछ भने यसरी पनि ठिक छ होइन? अब यसरी समझमा आएन भने के गर, यो डायग्रामले युज गर। अब मलाई भन, यो डायग्राममा हेर, यो एङ्गल बाबु ध्यानले ध्यानले होइन, गाली खाने काम कोही नगर्ने, किनभने बहुत इजी कुरा सोधेको छु है। यहाँ हेर, यसमा बेस के हुन्छ भन त? What is base? यो डायग्राममा कस फाइको भ्यालु कति हुन्छ यसमा? बेस अपन हाइपोटेनियस।
Are हुन्छ, आर हो।
एच के हुन्छ?
जेड।
Very nice. कस फाइको भ्यालु कति आयो भन? Are by
Z.
अब मलाई ठिक लागेको छ, बच्चाहरूले पढ्न चाहिँ आउँछ रहेछ है। Very nice. So cos phi भनेको are by Z, यानि कि हामीले जुन फर्मुला निकाल्यो त्यो फर्मुला पनि यही हो। So we remember this, cos phi भनेको के हुन्छ भन? Are by Z हुन्छ है त। ओके, अब मलाई एउटा कुरा चाहिँ भन, यो कस फाइ जुन छ हेर, मलाई यदि यसमा एङ्गल निकाल्नु परेको भए म यसमा tan phi, sine phi, cosec, sec जे पनि निकाल्न सक्थेँ, तर मैले कस नै किन निकालेँ? Tell me that.
मन लागेर।
हजुर, यसरी भन्नुहोस्।
कस निकाल्नु पर्ने थियो त्यो भएर सर।
निर्जालले के भन्नु, एकछिन हेर्नु, मन लागेर होइन, मन बिस्तारै बोल्ने,
बोले होइन।
झुट बोल्ने।
मनमा नै बोल्ने, बहुत गलत बात है, झुट
झुट बोल्ने।
झुट बोल्ने।
बोल रही है। यहाँ ल सुन्नु न, कस फाइ भनेको के हुन्छ भन्दाखेरि याद गर, कस फाइ भनेको टर्म हो जसको नाम के भन?
झुट बोलो, बार बार झुट बोलो।
Power factor.
Sir,
power factor भएर, यस गाइस, किन भन्दाखेरि यसमा टेन फाइ पनि निकाल्दा हुन्छ, तर हामीले कस फाइ नै किन निकाल्यो भन्दाखेरि कस फाइको एउटा नाम छ, it is called power factor. What it is called भन? यसलाई भनिन्छ पावर फ्याक्टर। बवाल चिज हो एकदम, सिस्टम मिलाइदिन्छ यसले, बवाल चिज हो। कस फाइ भनेको के भन? पावर फ्याक्टर। यानि एउटा यस्तो टर्म हो जुनमा तिमीले के गर्यो भन्दाखेरि यदि तिमीले डिसी पावरमा कस फाइ मल्टिप्लाई गरिदियो भने त्यो एसी पावर भइहाल्छ। यो त्यस्तो टर्म, यति पावर टर्म है। सो अब फाइनली अहिलेसम्मको 10 इयर्समा सबभन्दा बढी सोधेको क्वेसन, कुनै साल नसोधेको पनि छ, तर यो चाहिँ सबभन्दा बढी सोधेको क्वेसन छ, most repeated question of all time, that is known as के?
Resonance.
Resonance.
To XL.
के is equal to?
XC equals to XL.
गजब। ल गाइज, मलाई च्याटमा भन, what do you mean by resonance अथवा डिफाइन रेजोनेन्स। मलाई mathematical formula सुन्नु छैन, XL equals to XC भनेको डेफिनेसन चाहिने।
The condition at which of LCR circuit are equal or so maximum current passed in the circuit is resonance.
एकछिन फेरि भन, current.
The condition at which the reactance of LCR circuit are equal, so maximum current passed in the circuit is resonance.
Okay, ठिक छ, यी बेलामा ठिक लाग्यो, अलिअलि ठिक छ। सो बेसिकली रेजोनेन्स भनेको के हो भन्दाखेरि यो एउटा अवस्था हो, यो एउटा समय हो जब तिमीलाई लाग्छ कि है एक्जाममा बहुत टाइम छैन। सुन यार, त्यो होइन। रेजोनेन्स भनेको के भन्दाखेरि it is a condition, it is a situation है, it is a condition in LCR circuit. एउटा यस्तो अवस्था हो एलसिआर सर्किटमा होइन, जब के हुन्छ भन्दाखेरि करेन्ट म्याक्सिमम हुन्छ, अथवा it is a condition in LCR circuit when it is a condition in LCR circuit when current is maximum है त। यो कुरा याद गर्ने, यति मात्र याद गरे पुग्छ बस, करेन्ट is maximum. अब तिमीहरूलाई पनि थाहा छ कि यदि मलाई एलसिआरमा टोटल करेन्ट निकाल्नु छ भने ओहम्स अङ्कलको नियम लगाऊ, V is equals to I into Z. So मलाई भन आईको भ्यालु के हुन्छ रे? आई भनेको भी बाई जेड हुन्छ, yes no? Yes no? Yes sir, yes sir. I is equals to V by Z. अब यहाँ यसमा जेड भनेको के हो?
रेजिस्टेन्स।
है, कुन चाहिँ हो?
रेजिस्टेन्स होइन, टोटल।
इम्पिडेन्स, एउटै कुरा हो। तपाईँले रेजिस्टेन्स भन्दा पनि तपाईँले भन्नुहोस् सर यो हो टोटल रेसिस्टेन्स, जसलाई हामी के भन्छौँ? इम्पिडेन्स है त। अब यहाँ जेडको फर्मुला भन्नुहुन्छ, कसले भन्नुहुन्छ ल भन्नुहोस् त? जेडको फर्मुला ओम प्रकाशजीले भन्नुहोस् ल, ओम प्रकाशजीले भन्नुहोस् न, जल्दी।
Omega M.
रुट एक्सएल माइनस एक्सीको स्क्वायर प्लस are square.
गजब बाबु गजब। यो फर्मुला यो दिमागमा सेट राख्नु, योले कतै कतै पनि चाहिन सकिन्छ, यो दिमागमा के राख्ने? सेट राख्ने है त। ओके, अब हेर मैले फेरि पनि भने, आरतीजीले भन्नुहोस्, आरतीजी what is resonance, एकचोटि पढेर भन्नुहोस् त।
Resonance is the max के अरे LCR circuit in which current चाहिँ म्याक्सिमम हुन्छ।
ओके, करेन्ट म्याक्सिमम छ, भेरी नाइस। ओके, अब मलाई एउटा सोच्नमा एउटा कुरा मन लाग्यो कि यदि मलाई करेन्टलाई म्याक्सिमम गर्नु छ, यदि हाम्रो इन्टेन्सन छ करेन्टलाई म्याक्सिमम गर्ने भने यसमा जेड के हुनु पर्यो? जेड पनि म्याक्सिमम हुनु पर्यो कि मिनिमम हुनु पर्यो भन त?
म्याक्सिममै हुनु।
मिनिमम हुनु पर्यो।
उल्टो, यानि कि
मिनिमम हुन्छ।
मिनिमम हुनु पर्यो।
जेड हुनु पर्यो minimum. Very nice guys, Z हुनु पर्यो मिनिमम। अब तिमी सोच कि जब जेड को फर्मुला तिमीलाई दिएको छ यहाँ रुट अन्डर एक्सएल माइनस एक्सीको स्क्वायर प्लस आर स्क्वायर। अब यहाँ है हाम्रो दिमागमा धेरै कुरा आयो, यदि मलाई जेडलाई मिनिमम राख्नु छ भने हामी एउटा सोच्छौँ कि सर यसो गरौँ न, आरलाई जिरो हालिदिउँ। यदि आरलाई जिरो हाल्यो भने सर जेडको भ्यालु घटिहाल्छ, जुन कुरा गलत छैन। तर होइन, अब अर्को तरिका के छ भन्दाखेरि सर एक्सएललाई जिरो गर्दा नि भयो, सर एक्सीलाई जिरो गर्दा नि भयो, तर तिमीले यदि डाइरेक्टली कसैलाई जिरो गरिदियो भने are is equal to zero गरिदियो भने त्यो कुरा अलिक सम्भव छैन क्या। त्यसको लागि के गर्नुपर्छ, डिभाइसलाई नै निकालेर फाल्नुपर्छ, त्यो कन्डिसनमा मात्रै आर जिरो हुन्छ र जेडको भ्यालु घट्छ। सो मान्छेले के गर्नु भन्दाखेरि कि होइन सर मलाई डिभाइस त तिनटै युज गर्नु छ, तर पनि मलाई जेड मिनिमम चाहियो। त उनीहरूले के दिमाग लाग्यो भन्दाखेरि सर यसो गरौँ न, यो पुरै टर्मलाई जिरो मानिदिउँ, यो पुरै टर्मलाई, ओके, यो एक्सएल माइनस एक्सीको जुन होल स्क्वायर छ नि यसलाई हामी जिरो मानिदिउँ। सो यदि मैले यसलाई जिरो मानिदिएँ भने के हुन्छ र, यसलाई जिरो मानिदिएँ भने यहाँ हुन्छ जिरोको square plus R square.
R
So जेडको value कति आउँछ?
R.
Z भयो।
यस, यानि कि रेजोनेन्स कन्डिसनमा जेडको भ्यालु के हुन्छ, आर को बराबर हुन्छ। अर्थात् यदि मैले दुवैमा करेन्टलाई मल्टिप्लाई गरेँ भने, यदि मैले करेन्टलाई मल्टिप्लाई गरेँ भने एलसिआर सर्किटमा जुन भी हुन्छ त्यो भी भनेको भोल्टेज एक्रोस आरसँग के हुन्छ भन, बराबर पनि हुन्छ। यो कुरा याद गर्ने। अब यो कुरा तिमीले किताबमा हतपति हेर्दैनौ, तर यो कुरा चाहिँ बुझ्नुपर्छ, न्युमेरिकलमा छ यो कुरा। That is Z main is equals to R होइन, यो चाहिँ तिमीलाई न्युमेरिकलमा सोध्छ। अनि V is equals to VR, यहाँसम्म बुझ्यो। अब यहाँ एउटा कुरा चाहिँ कि सर यदि हामीले यसलाई पुरैलाई जिरो राखिदियो भने यसको मतलब के हो? यदि हामीले पुरैलाई जिरो राखिदियो भने यसमा हामीले के बुझ्नुपर्छ सर, एक्सएल माइनस एक्सीको स्क्वायर is equal to के बुझ्नुपर्छ भन त? जिरो। यो कुरा हुनको लागि त एक्सएल माइनस एक्सीको स्क्वायर के हुनुपर्छ? जिरो हुनुपर्छ। सो हामीले यसलाई जिरो गऱ्यौँ र जिरो गरे पश्चात के हुन्छ भन्दाखेरि, जिरो गरे पश्चात के हुन्छ हेर कि अब यसमा केही न केही रिजल्ट आउँछ यहाँ। सो यदि XL minus, yes guys, XL minus X equal to zero or XL equal to के हुन्छ भन?
XL is equal to XC.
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 XC. अब बल्ल तिमीहरूले भनेको रिजल्ट आयो क्या। अब तिमीहरूलाई म सोध्छु कि ल भन what is resonance, तिमी सिधै भनिदिन्छौ XL is equals to XC. यस्तो भएन नि त कुरा त। XL is equals to XC भनेको म्याथमेटिकल कन्डिसन हो, रेजोनेन्सको डेफिनेसन होइन। कुरा बुझ्यो? आज एसी आज हामी सकेरै क्लास सकाउँछौँ है त, एसी आज सकिन्छ। ल XL is equals to XC. अब XL is equals to XC गर्दाखेरि ध्यान देऊ यसमा के हुन्छ, एक्सएल को फर्मुला भन गाइस के हुन्छ, एक्सएल को फर्मुला के हुन्छ? एल इन्टु ओमेगा। एक्सी को फर्मुला के हुन्छ?
One omega.
One by
यसमा मल्टिप्लाई गर्यो भने ओमेगा स्क्वायर भनेको कति आउँछ? LC. So we get omega value कति
LC.
one under root
हुन्छ भन? 1 by,
1 by 2 pi
yes guys very nice, omega भनेको 1 बाई रुट एलसी हुन्छ। अब एउटा कुरा कहिले नबिर्सिनु, ओमेगाको अझ एउटा फर्मुला हुन्छ फ्रिक्वेन्सीको टर्ममा, that is omega is equals to कति भन?
two pi
2 पाई।
2 pi F R.
two pi F.
So F को भ्यालु कति हुन्छ र? 1 by 2 pi dot के हुन्छ?
One by two under root LC.
Yes, 1 by 2 pi dot रुट एलसी पनि लेख्न मिल्छ। So yes guys, this is the exact formula of resonance. यसमा जुन तिमीले एफ निकाल्यौ, यो एफलाई तिमीले एफ not पनि भन्न मिल्छ, because we call it the resonant frequency. हामी के भन्छौँ भन? रेजोनेन्ट फ्रिक्वेन्सी पनि भन्छौँ है त। ओके, सो एफ नटको भ्यालु यति हुन्छ, 1 by 2 pi dot root under LC. Are we clear till here, everyone?
Yes.
Sir, अलि माथि गएर लाउनु न।
ल। ल, यो गौरव भाइ कहाँ गइहाल्छ बेला बेला, अनि पछि ह्यान्ड रेज गरिरहन्छ। मिस्टर गौरव यादव कहाँ छ बे? ल, मिस्टर गौरव यादव भाइले अनम्युट गर।
सर, हल्का तल बनाइदिनु न।
हजुर?
मेरोमा हल्ला आउँछ भनेर क्या सर, माइक अफ गरेको थिएँ, हल्का तल बनाइदिनु न।
तल गरिदिनु ए।
सर, अलि राम्ररी देखाउनु।
ल रे, ल, लेख बाबु, लेख, मजाले लेख है।
क्वालिटी फ्याक्टर पनि छ नि त सर?
हजुर।
एउटा क्वालिटी फ्याक्टर।
अँ, बाँकी छ त। तपाईँले भने त्यो च्याप्टर सकाएर हामी जान्छौँ भने क्वालिटी फ्याक्टर बाँकी छ, तिमीलाई चोक कोइल अलिकति बाँकी छ, पावर बाँकी छ, तिनवटा बाँकी छ है। अनि यसको ग्राफ पनि बनाइदिन्छु ल। अहिले यो टपिक भनेको स्विट टपिक हो, भेरी स्विट टपिक। आज हामीले थियोरिटिकल एन्डमा सक्न सक्छौँ यसलाई, न्युमेरिकल एन्डमा सक्न अलिकति केही छ। यदि तिमीलाई हेल्प गर्छौ भने म न्युमेरिकल एन्डबाट पनि आज स्टार्ट चाहिँ गरिदिन्छु, तर त्यसको लागि तिम्रो मेरो अन्डरस्ट्यान्डिङ मिल्नु पऱ्यो है। त्यो अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि चाहिँ यस्तो हुन्छ, केही काम म तिमीलाई दिन्छु र केही काम म गरिदिन्छु। यदि हामीले हाम्रो काम डिभाइड गर्यो भने मात्रै हुन्छ है। Can we do that?
Yes, sir.
Okay, ल अब हेर, यदि हामीलाई एकदम वाइज बन्नु छ भने म केही काम तिमीलाई दिन्छु है। हेर, जस्तो कि रेजोनेन्स मैले पढाइसकेँ तिमीलाई। अब हेर है, रेजोनेन्समा म तिमीलाई ग्राफ पनि पढाइदिन्छु, त्यसपछि म तिमीलाई क्वालिटी फ्याक्टर र चोक कोइलको डेफिनेसन लेखेर आउन भन्छु होइन, त्यो कुरा पनि म डिस्कस गराउँछु तिमीलाई। एन्ड यदि तिमीले त्यो गर्न सक्यौ भने चाहिँ होइन, त्यसपछि म तिमीलाई सिधा आजै न्युमेरिकल लगाएर मेन मेन न्युमेरिकल पनि आज म गराइदिन्छु। Are we clear?
Yes, sir.
Okay, अब हेर, रेजोनेन्सको अन्डरमा बाबु हेर, दुईटा ग्राफ छ, दुईटा ग्राफ म फटाफट बनाइदिन्छु, मजाले सुन, बबाल तरिका सुन है त। Resonance, okay, and don't worry, I won't skip very important topic, एक्जामको हिसाबले नै म पढाउँछु है त। यहाँ अब कुरा के छ हेर, मानिहाल यो हाम्रो के हो भन्दाखेरि एउटा ग्राफ भनेको मानिहाल हाम्रो करेन्ट भर्सेस फ्रिक्वेन्सीको ग्राफ छ। This is a graph across current versus frequency. अब मलाई भन्नु होला, रेजोनेन्स फ्रिक्वेन्सीमा करेन्टको भ्यालु के हुन्छ, maximum or minimum?
Maximum.
Maximum हुन्छ, यस। यानि कि यसमा यस्तो टाइपको एउटा पहाड आउँछ, यस्तो वाला। This is the graph of भनौँ न current and frequency. And basically जुन पोइन्टमा, यहाँ ध्यान दिनु है, जुन पोइन्टमा तपाईँलाई करेन्ट म्याक्सिमम छ है, करेन्ट चाहिँ के छ, म्याक्सिमम छ भने त्यही पोइन्टमा के हुन्छ भन्दाखेरि फ्रिक्वेन्सीलाई हामी भन्छौँ के भन, रेजोनेन्स फ्रिक्वेन्सी, एफ not भन्छौँ। यानि कि रेजोनेन्स फ्रिक्वेन्सी हुँदाखेरि करेन्ट म्याक्सिमम हुन्छ। तर एउटा कुरा ध्यान दिनु, यदि करेन्ट म्याक्सिमम भयो भने जेड चाहिँ के हुन्छ?
मिनिमम।
यानि कि यस, मिनिमम हुन्छ।
मिनिमम।
यानि कि अब तिमी आफै मलाई गेस गरेर भन, जेडको जुन ग्राफ हुन्छ त्यो एक्ज्याक्ट सेम हुन्छ कि ठ्याक्कै उल्टो हुन्छ?
अपोजिट हुन्छ।
हुन्छ।
ठ्याक्कै उल्टो हुन्छ है, ठ्याक्कै उल्टो। सो बेसिकली ठ्याक्कै उल्टो भन्नुको मतलब it is somehow यस्तो टाइपको है, यस्तो टाइपको हुन्छ। यस, समथिङ लाइक this यहाँ। सो बेसिकली यो रेजोनेन्स फ्रिक्वेन्सी हुँदाखेरि हाम्रो जेडको भ्यालु के हुन्छ भन, जेडको भ्यालु हुन्छ minimum, Z min. Okay, these are the two graphs under resonance. यो दुवै ग्राफ तिमीले के गर्छौ बाबु, यो दुवै तिमीले याद गर्छौ है त। यसमा जेड मिनिमम हुन्छ र मलाई भन जेड कोसँग बराबर हुन्छ? अघि निकालेको थिएँ, याद गर त। जेडको भ्यालु कोसँग बराबर हुन्छ?
सँग।
आरसँग बराबर हुन्छ। अघि याद गर, एक्सएल माइनस एक्सी जिरो गर्दाखेरि त्यहाँ आर मात्रै बच्छ र आर चाहिँ के हुन्छ हाम्रो चाहिँ मिनिमम हुन्छ है त। ओके, हुन क्वालिटी फ्याक्टर पढाउनमा बढी टाइम त लाग्दैन, म जस्ट एक लाइनमा तिमीलाई भनिदिएँ भने त्यसमा गाह्रो छैन। बट म तिमीलाई सुरुमा पावरमा लग्छु त, पावर इन एसी। ओके, ल यहाँ लेखौँ। अब हेर, अब मलाई तिमीहरूले भन, what is the formula for power?
dW by dt.
एकछिन फेरि once more, power equals to
के अरे अर्को डीको टर्ममा चाहिँ डिडब्ल्यू बाई डिटी अनि अर्को चाहिँ IE.
Okay, so basically सबैले सुनेको फर्मुला चाहिँ यही होला मेरो हिसाबले, that is work done by तर यसो याद गर, यो च्याप्टरमा यो लगाउन तिमी सक्दैनौ है, वर्क बाई टाइम लगाउन सक्दैनौ।
Done by time taken.
यसमा के लगाउनु पर्छ भन्दाखेरि तिमी याद गर, पोटेन्सियलको एउटा फर्मुला हुने Electric potential भनेको यहाँ याद गर, वर्क डन बाई के हुन्छ?
I by E.
चार्ज। यो फर्मुला तिमीले याद गर्नुपर्छ है। पोटेन्सियल भनेको वर्क डन बाई चार्ज हुन्छ। सो यहाँबाट वर्क डनको भ्यालु कति आउँछ? Charge into potential. So charge into potential आइसकेपछि यहाँ यो भनेको Q into V divide by T भइहाल्छ। अब मलाई भन, यो जुन हेर करेन्ट भन्नेको मान्छे बहुत क्युट हुन्छ, यस्तो मान्छेले भन्छ, म भन्दिनँ है। सो करेन्ट भनेको क्यू बाई टी क्युटी भइहाल्छ। सो क्यू बाई टी क्युटी भनेको के भन्छ भन, it is current होइन, आइभी भइहाल्छ। यानि कि पावरको फर्मुला तिमी यो याद गर्छौ, पावर is कति भन? यस, आइभी। हामीले युज गर्ने फर्मुला चाहिँ हुन्छ है। हामीले यो च्याप्टरलाई युज गर्ने फर्मुला भनेको power is to I into के हुन्छ भन? भी, करेन्ट इन्टु भोल्टेज भइहाल्छ। यो कुरा याद गर्ने, हामीलाई चाहिने फर्मुला भनेको यही हो। Are we clear till here?
Yes.
हुन यो डेरिभेसन तिमीलाई एक्जाममा सोधेन, कतै पनि चाहिएन, तिमीले सिधै यो याद गर्दा पुगिहाल्छ। त्यो त मैले भन्दै आऊ कि कहाँबाट आयो भनेर, तर यो तिमीलाई एक्जाममा लेख्नुपर्ने आवश्यकता छैन। लेख्छु भने लेखिहाल नि, ल लेख्छु भने हेरिहाल। Power is equals to work I into V.
पावरको
Okay, ल हजुर।
पावरको डिराइभ भन्ने आउनु भने डिराइभ गर्न।
पावरको यस्तो हुन्छ, पावरको त्यो वाला डिराइभ आउँछ, अर्को वाला, यो वाला आउँदैन। यो थोरै न power derivation, power in AC अर्कै हो।
कन्ज्युमिङ एसी वाला हुन्छ होइन?
त्यो र त्यो त्यहीमा भन्दैछु र पावर कन्ज्युम इन एसीको म तिमीलाई तरिका भन्छु र। पावर कन्ज्युम्ड इन एसी, यो थोडी न डेरिभेसन, यो त बच्चाहरू हो, ये तो मैं चौथी क्लास में पढ़ता था वाला कुरा भइहाल्यो। पावर कन्ज्युम इन एसी यहाँ यो चाहिँ इम्पोर्टेन्ट छ। अब यसको लागि पनि म तिमीलाई बुझाउने मेरो तरिका बहुत सिम्पल हुन्छ, म तिमीलाई सिम्पल बुझाउँछु। डेरिभेसन वाला काम तिमीले घरमा ट्राई गर। ओके, हेर, पावर अफ डिसी भनेको के हुन्छ फर्मुला याद गर, भर्खर निकाले, current into voltage, current into voltage हुन्छ। अब यदि तिमीले पावर अफ एसी तिमीलाई निकाल्नु छ भने याद गर, अघि मैले तिमीलाई कस फाइ निकाल्न भनेको छु, अनि मैले तिमीलाई के भनेको थिएँ, कस फाइ भनेको एउटा यस्तो चिज हो जसलाई तिमीले डिसीमा मल्टिप्लाई गर्यो भने त्यो एसी बनिहाल्छ। यानि कि यो I into be भनेको डिसी हो, यसमा तिमीले कस फाइ यानि कि पावर फ्याक्टर मल्टिप्लाई गर्यो भने यो कसको फर्मुला भइहाल्छ?
एसीको।
एसीको। सब याद गर्ने ध्यान दियो पहिला, पावर इन एसी भनेको I into V into cos phi। तर एउटा कुरा याद गर्नु, हामीले एउटा प्रब्लम फेस गरेको थियौँ कि सर हामीले एभरेज भ्यालु लियो भने जिरो हुन्छ अनि पिक भ्यालु लियो भने मिल्दैन। सो त्यसको एन्सर के थियो भन्दाखेरि हामीले यहाँ लिनुपर्छ के भन, आरएमएस भ्यालु लिनुपर्छ, आरएमएस। ओके, एसीमा एउटा रिजल्ट याद गर, कुनै पनि फर्मुला युज गर्नको लागि तिमीले होइन करेन्ट र भोल्टेज लेख्छौ भने त्यसको मुनि जहिले पनि आर लेख्नुपर्छ, आर अथवा आरएमएस लेख्दा हुन्छ। सो are अथवा आरएमएस भनेको के भन्दाखेरि it is र आरएमएस, करेन्ट आरएमएस। सो मलाई भन आरएमएस को फुल फर्म के हुन्छ?
Root mean square.
Root mean square. Okay, anyway यसको नाममा नजानु, यसको नाम र काम यसको अलगै छ। एनिवे तिमीले फर्मुला याद गर्ने, यदि आरएमएस दिएको छ भने यो भनेको हुन्छ तिमीलाई I naught divide by root two। कति हुन्छ भन? I naught by root two, जसमा I not भने के हो? अघि पढाएको थिएँ मैले, I not भने के भन?
I T sine omega t.
Peak value.
Yes, I not भनेको त्यही हो, त्यही हो, त्यही नै हो फर्मुला, लेकिन नाम के हो यसको?
म्याक्सिमम त्यो।
Maximum current. अब हेर, इआरएमएस लेख्यो भने यसको भ्यालु पनि कति हुन्छ र? It is E naught by कति? रुट टू, सेम हुन्छ। यो पोइन्ट तिमीले बाबु याद गर्नुपर्छ है त, सिम्पल छ। Are we clear till here?
Yes sir. Sir, E naught by V two होइन?
E naught by root two अरे, रुट टू।
ए।
ए भाइ, तिम्रो सुन न पहिला, तिमी पहिला ह्यान्डराइटिङ सुधार, तिमीलाई तिम्रो ह्यान्डराइटिङ यति त्यो छ नि सफा कि तिमी मेरो नराम्रो ह्यान्डराइटिङ बुझिरहेको छौ, पहिला ह्यान्डराइटिङ तिमी सुधार होइन, बुझ्नु पऱ्यो नि ह्यान्डराइटिङ तिमीले, यो हो।
सुधार्नु कि के भन्छ?
बिगार्नु। ठिक गर पहिला चस्मा। ओके, सो यो फर्मुला हो। अब हामी यसको केही न्युमेरिकल्समा जान सक्छौँ। अब यसमा हाम्रो बाँकी भनेको दुईवटा टपिक मात्रै छ। एउटा भनेको क्वालिटी फ्याक्टर लेखेर कुन टपिक बाँकी छ? एउटा भनेको क्वालिटी फ्याक्टर, अर्को भनेको चोक कोइल। दुवै भनेको तिमीलाई डेफिनेसन सोध्ने मात्रै, सुन है। क्वालिटी फ्याक्टरको तिमीलाई डेफिनेसन सोध्देला, न्युमेरिकल हतपति सोधेको छैन। अर्को भनेको तिमीलाई चोक कोइलको पनि तिमीलाई के सोध्छ भन्दाखेरि डेफिनेसन र युजेस सोध्छ। यसमा यसको न्युमेरिकल हतपति सोध, न्युमेरिकल छँदै छैन, यसको न्युमेरिकल छँदै छैन कि छ?
छैन सर।
हजुर।
यो के अरे, यो चोक कोइल नि, यसको एउटा सर्ट क्वेसन तर त्यो बुकमा चाहिँ एकदम लामो होइन, त्यो खासै बुझेको होइन। एकचोटि हजुरले सर्टमा भनिदिनु न त्यो why do we prefer choke coil to rheostat in the AC सर्किटवाला।
Why AC is more dangerous होला?
होइन, why we prefer choke coil to rheostat in the AC circuit.
अच्छा, चोक कोइलमा हामी एसी किन युज गर्छौँ भन्ने कुरा होइन? ल हुन्छ, यस्तो हुन्छ, तिमीलाई सिम्पल भाषामा भन्दाखेरि चोक कोइलको भित्र हुने भनेको एउटा इन्डक्टर हुन्छ होइन, र इन्डक्टरले मन पराउने करेन्ट भनेको एसी करेन्ट नै हुन्छ। एक लाइनमा यसको एन्सर के भन्दाखेरि तिमीलाई चोक कोइल भनेको एउटा आइडियल इन्डक्टर हो। Choke coil is nothing but inductor, it is ideal inductor. So inductor is most favorable only with alternating current. एक लाइनमा एन्सर यो हो। यसको तिन लाइनमा एन्सर के भन्दाखेरि चाहिँ कि फेभरेबल चाहिँ किन छ एसीसँग, इन्डक्टरले एसीलाई किन मन पराउँछ, किन मन पराउँछ भन्दाखेरि त्यसले डिसीसँग काम गर्न सक्दैन। It does not work with DC because inductor always needs a changing current. यो चाहिँ हो एक्चुअलमा। अनि एक लाइनमा तिमीले यति बुझ कि चोक कोइललाई एसी मनपर्छ, चोक कोइल एसीसँग मायामा छ। किन मायामा छ भन्दाखेरि डिसी भनेको उसको एक्स हो, डिसी उसलाई हेट गर्छ डिसीलाई। ओके, अब किन हेट गर्छ भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ क्या। उसको हेबिट्स मन पर्दैन थियो होला होइन, बहुत टक्सिक थियो, त्यो सब कुरा मैले लेखाइदिन्छु, अहिले तिमीले लेखेर बुझिहाल्छौ है त। एक लाइनमा कुरा के हो, AC is more favorable for inductor for now, यति कुरा बुझ है त। म यसको लेखाइदिन्छु ल, सिम्पलमा यहाँ पहिला याद त हुनु पर्यो, अनि त्यसपछि तिमीले लेख्छु नि। ल, अब एउटा न्युमेरिकलमा जाऊँ guys, let's go to numerical जुन तिमीलाई 2082मा सोधेको थियो। म एउटा न्युमेरिकल लेखिरहेको छु मजाले है त, 2082। ओके, के छ? सही। Yes sir, yes sir.
कुन कुन च्याप्टरहरू पढाइ भइसक्यो?
इलेक्ट्रिक सर्किट हामीले सुरुमा हेऱ्यौँ, इम्पोर्टेन्ट क्वेसन। त्यसपछि हामीले हेऱ्यौँ तिमीलाई म्याग्नेटिक फिल्डको इम्पोर्टेन्ट क्वेसन। त्यसपछि हामीले लास्ट टाइम हेरेको थियो इएमआई, आज हामी छौँ एसीमा। त्यसपछि हामी जान्छौँ तिमीलाई मलाई थाहा भए अनुसार मेकानिक्समा हामी जानेवाला छौँ।
ए अनि सर, त्यो रेकर्डिङहरू कसरी हेर्ने हल्का भनिदिनु न, म आज भर्खर जोइन भएको।
र यति चाँडो भाइ तिमी जोइन भयो, मतलब के कारण छ यसको?
How it is possible?
Sir, गाउँमा थिएँ कि हल्का अन्त।
ल ठिक छ, गाउँमा थियो, ल ठिकै हो। सुन, रिसोर्सेस सेक्सनमा जाने बाबु, अनि त्यहाँबाट तिमीले यसको एन्सर हेर्ने है त। ओके, यो कुरा तिमीले त्यहाँबाट बुझ्नुहोस्।
त्यहाँनिर धेरै फोल्डरहरू छ, त्यही भएर कन्फ्युज भयो कि कुनमा जाने भनेर।
म अहिले
यस्तो यसको डिटेल्स जुन छ त्यो हाम्रो टेक्निकल टिमको हेडसँग छ। हजुरले यसको लागि निर्जला शिवाकोटीजीलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त क्लासपछि। ओके,
वाट्सएप ग्रुपमा।
वाट्सएप ग्रुपमा त्यो पनि। ओके निर्जलाजी, ठिक छ नि? मलाई एकछिन हेल्प गरिदिनु है त।
हस्।
Okay, thank you so much. ल, हाम्रो सिनियर टिम लिड दिदीले चाहिँ हेल्प गरिदिनुहुन्छ। अहिले एकछिनको लागि हामी क्वेसनतिर फर्क्यौँ है त। ल यहाँ क्वेसनको नाम छ 2082 को वाला क्वेसन हो होइन। अब यो क्वेसन कसरी सोधेको थियो यहाँ? मान तिमीलाई के दिएको छ भन्दाखेरि तिमीलाई तिनवटा डिभाइस दिएको छ यहाँ, तिनवटा डिभाइस। एउटा भनेको इन्डक्टर, अर्को भनेको क्यापेसिटर, thank you, अर्को भनेको रेसिस्टर। ओके, अब यसमा के छ भन्दाखेरि एउटा भोल्टेज हामीलाई कनेक्ट गरेको छ यसमा भोल्टेज। ओके, यो भोल्टेज हामीले कनेक्ट गरेको छौँ होइन। र यसमा के के छ, भ्यालु के के छ? भ्यालु तिमीलाई दिएको छ L is equals to 100 milli henry, C को भ्यालु दिएको छ 2 माइक्रोफ्यारेड र आर को भ्यालु दिएको छ 400 ओहम दिएको छ। अनि यसमा के भनेको छ भन्दाखेरि यसमा लेखिदिएको छ भी कमा एफ लेखिदिएको छ। अनि के भनेको छ भन्दाखेरि if frequency is given, तिमीलाई फ्रिक्वेन्सीको भ्यालु दिएको छ है। Let me increase sorry decrease it. यहाँ यो यसमा के भन्छ भन्दाखेरि if the frequency is given है, मान यहाँ लेखेको छ if frequency is equals to 500 by pi hertz then calculate, then number 1 तिमीलाई के निकाल्छ भन्दाखेरि then होइन क्यालकुलेट the phi, phase एङ्गलको भ्यालु कति हुन्छ त्यो निकाल्न भनेको छ बिट्विन करेन्ट एन्ड भोल्टेज। अर्को तिमीलाई योभन्दा अगाडि तिमीले के निकाल्नुपर्छ भन्दाखेरि फेज एङ्गलभन्दा यसो गर, फेज एङ्गलभन्दा अगाडि तिमीले होइन के गर भन्दाखेरि सुरुमा निकाल तिमीले जेडको value. First find the value of Z. Z भन्नाले इङ्ग्लिसमा भनिन्छ इम्पिडेन्स।
इम्पिडेन्स।
है त, इम्पिडेन्स निकाल र इम्पिडेन्स निकालिसकेपछि तिमीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यसबाट तिमीले फेज एङ्गल निकाल्न पनि सक्छौ। बहुत सजिलो छ, केही गाह्रो यसमा छैन। Then find the current if V is equals to 100 volt. ल यसमा मैले अलिकति अलिकति तिम्रो हिसाबले मैले मोडिफाई गरेँ, किनभने एक्जामको डिटो क्वेसन तिमीले सुरुमै गर्न अलिकति गाह्रो पनि हुन्छ है त। ल यो क्वेसन ट्राई गर त। यदि भीको भ्यालु 100 भोल्ट छ भने तिमीले सुरुमा के निकाल्नु पर्यो भन, इम्पिडेन्स निकाल्नु पर्यो। Find the impedance guys, come on निकाल। फेरि पनि क्लास हुँदा हुँदै 2 घन्टा भइसकेको छ। सो हाम्रो प्रिय भाइले चिया ल्याइदिनु भएको छ होइन। सो चियाको साथ फिजिक्सको मजा बहुत राम्रो हुन्छ। सो पनि धन्यवाद छ भाइलाई पनि होइन। तपाईँहरूले पनि क्लास सकेर चिया खानु होला, दिमाग फ्रेस रहन्छ अनि काममा मन पनि लाग्छ है त।
सर 1600 हुन्छ सर, एकैछिन ल।
ल निकाल।
सर 40 हुन्छ।
ल एकछिनमा च्याटमा मलाई भन्नु चिया खाने मान्छे कतिजना छु, चिया लभर इन the chat. तबसम्म बाँकीले लेख भाइ, जसले जोसँग सल्भ भइसक्यो उसले मात्रै कुरा गर्नु मसँग, बाँकीले लेख्ने। कफी लभर त जब हाम्रो कुरा मिल्नेवाला छैन भाइ। कफी गौरव भाइ र मेरो कुरा त्यसो मिलेन है। सनाजीको कुरा मिल्यो, मेरो आयुसँग मिल्यो, नवराज ठिक छ। कहिले खाने हो? हेल्थको लागि राम्रो नभए पनि ठिक लाग्छ, बढिया लाग्छ। आजदेखि गौरव भाइ पार्टी बदल लिया। ल अब यसको एन्सरमा है त, पार्टी बदल लिया। अब हेर इम्पिडेन्स निकाल्नको लागि अब के गर्नुपर्छ भन्दाखेरि होइन, अब दाइले यसो कुरा गर्दैछ भने होइन, तिमीले सल्भ गर्ने मान्छेले कुरा गर्ने हो क्या, अरूले कुरा गर्ने होइन, अरूले अनि कान बन्द गरेर सल्भ गर्ने हो। यहाँ जेडको इस्ट वेस्ट छेद, यहाँ जेडको भ्यालु के हुन्छ भन्दाखेरि याद गर, यो भनेको हुन्छ तिमीलाई एक्सएल माइनस एक्सीको स्क्वायर प्लस are square. यसको लागि तिमीलाई निकाल्नुपर्छ पहिला एक्सएल। त एक्सएल निकाल्ने कसरी निकाल्ने सर? फ्रिक्वेन्सी दिएको छ सर।
100 2 पाई 100 बाई पाई गरेपछि 100 ओम आउँछ।
हजुर ओके, त्यसै गरी यसको हजुर भन्नु न भन्नु, एक्सएल कति आयो?
एक्स एफएललाई। त्यही हो, 100।
ओके, एक्सएल आयो 100। ल ठिक छ, क्यालकुलेट गरेपछि आइहाल्छ। अनि 2 पाई एफसी कति आयो?
2 पाई एफसी 100 ओम आयो।
निकाल, कति आयो? नेगेटिभमा आयो?
होइन, पोजिटिभमा आयो, 500 ओम आयो। 1 बाई ओमेगा सी गरेँ अनि 1 बाई 2 पाई एफसी गर्ने अनि भ्यालु हालेपछि 500 ओम आउँछ, पोजिटिभमै आउँछ।
अभियसली पोजिटिभमा आउनुपर्छ है त। ल सो 100 निकाल्नु भयो, आरको भ्यालु तिमीलाई दिएको छ, आर भनेको कति छ?
हेलो।
मैले कति? हेलो हजुर,
हेलो।
हेलो, खाना खानुभयो? ल ओके, खाना खाएर कल गर्नु है त। ल
सर लाइभ 2 घन्टा हुँदैछ सुरु गरेको, अहिले माइक चेक गरेँ नि त हेलो हेलो भनेर।
चिया is the worst drink created by human. अब यस्तो अब वर्स्ट भन्दा पनि चियाको कम्पोनेन्ट जुन छ त्यो जिउलाई हानिकारक गर्छ, लेकिन it's not the चिया that the worst drink, चिया is the okay drink. Men decide to make it worse or the best. बाँकी चिया is not a drink for health होइन, हेल्थ एक्सपर्ट्स, हेल्थ बनाउनको लागि चिया बनाएको पनि चिज होइन। चिया is not a चिज जुन तिमी एक्लै खान्छौ, it is a part of conversation. यदि तिमी कम्पनीमा चिया खाँदैछौ भने ठिक छ, एक्लै खाँदै दिनमा 4-5 चोटि खान्छौ भने होइन हेल्थको लागि खराब हो। I agree. बहुत भन्नु ठिक छ।
सर बाटोबाट फर्केको
क्रिस्टियानो रोनाल्डो
भी कमा एफको
बाटोबाट।
पानी खानु राम्रो हुन्छ।
माथि के पो लेख्नु भएको
अरे बुझिगएँ सर, पानी खानु हुन्छ। ल ल एन्सर भन।
सर? भी कमा एफको माथि के पो लेख्नु भएको?
भी कमा एफको माथि के भनेर यो डोरेमनको लकेट हो, यो भनेको एसी सप्लाई हो, सिम्बल हो है त। डोरेमन कार्टुन हो त्यो। ल जेडको भ्यालु निकाल्ने एउटा इजी छ र जेड भनेको के हुन्छ भन्दाखेरि
164.6 R square plus XL minus X square
कति हुन्छ? यस गाइज, यहाँ मैले लेखिसकेको छु। सर 100 माइनस 500को स्क्वायर होइन, 100 माइनस 500को स्क्वायर गर्ने, कहाँ गरेँ? 100 माइनस 500को स्क्वायर प्लस आरको स्क्वायर कति आउँछ गाइज भन त?
plus 400 564.68।
ओके एकछिन,
अनि फाइको भ्यालु चाहिँ 45।
2 इन्टु 400को स्क्वायर। सो यो कति आउँछ तिमीलाई? 400 इन्टु रुट टू, रुट टू भनेको 1.41, मल्टिप्लाई गरेर 14 4 जा कति हुन्छ? 56।
सो यसमा मल्टिप्लाई गर्दाखेरि 4 आइहाल्यो। 4 भनेको तिमीलाई कति आउँछ? 141 इन्टु 4 गर्नु थाहा भइहाल्छ। 4 आयो, 16, 564, यस, 564 आइहाल्छ होइन? So 5.64 into 0 0 into दुईवटा 0 इन्टु 100 कति हुन्छ? 564।
अँ।
ल।
5 तर 5.6।
यति आयो। ल, ठिक छ, तिमीले मिलाएर लेख नि त। सो 564 यदि आयो भने ठिक छ यो कुरा। अब यहाँबाट तिमीले करेन्ट पनि निकाल। करेन्टबाट निकाल्यो भने इजी भइहाल्छ है। करेन्ट निकाल्न के निकाल्छ? करेन्ट भनेको भी बाई जेड गर, 100 डिभाइड बाई गर, जति आउँछ डेसिमलमा आउला। अनि 100 डिभाइड बाई 564 गर, जति एन्सर आउँछ त्यही हो। ओके, ल निकाल त। आह, बवाल चिज। ल भन, यहाँसम्म ठिक छ? अनि ल, सबै एन्सर आयो। निर्जलाजी, हजुरको माइक टेस्टिङ भइसक्यो।
करेन्ट।
ल, करेन्ट पनि निकाल्ने है त।
अनि फाइ चाहिँ सर?
हजुर।
के अरे, त्यो टेन फाइ गर्दाखेरि के अरे, हाम्रो त्यो एक्सएलको भ्यालु चाहिँ ग्रेटर छ, त्यही भएर त्यो माइनसमा आउँछ होइन? अनि tan phi equal to -1 हुन्छ, त्यो भनेको -45, अनि -45मा लेखिदिने कि त्यो नेगेटिभमा लेख्दा नि केही फरक पर्दैन?
यसो तिमीले एउटा कुरा के ध्यान दियो भन्दाखेरि, तिमीले यदि टेन फाइ युज गर्छौ भने तिमीलाई एउटा सिम्पल कुराको एन्सर गर। त्यसमा तिम्रो भिएल ठुलो आइरहेछ कि भिएल सानो आइरहेछ?
मेरो भिएल चाहिँ सानो आइरहेको छ, 100 छ नि त अनि।
ओके, भेरी नाइस। यानि कि तिम्रो VL is less than VC, yes or no?
अँ।
यानि कि तिमीले यसरी बुझ कि भिसीले डोमिनेट गर्छ। भिसीले डोमिनेट गर्नुको मतलब के हो भन्दाखेरि, भिसीमा मलाई एउटा कुरा भन, करेन्टले लिड गर्थ्यो कि करेन्टले ल्याग गर्थ्यो, त्यो भन त।
भिसीमा?
अँ, सीमा याद गर।
करेन्टले लिड गर्थ्यो।
यस, त यो केसमा तिम्रो जति एन्सर आउँछ नि, त्यसमा तिमीले के लेखिदिने भन्दाखेरि current leads the voltage by त्यति डिग्री एङ्गल। यसको एन्सर मेरो हिसाबले 45 आउँछ। So current lead the voltage by 45 degree भनिदिने। किन भन्दाखेरि तिमीले जुनसुकै फर्मुला युज गर, तिमीले एउटा क्वेसनमा निकाल्नु, जहिले निकाल्नु, तिमीले भिएल निकाल्नु, भिसी निकाल्नु। अब मानिहाल भिएल ल, एकछिन ल, रुक्न।
सर, अलिकति माथि गर्नु न।
यदि भिएल ठुलो छ भने, भिएल ठुलो छ भने भिएलले जे भन्छ त्यही चल्छ होइन? भिएलले जे भन्छ त्यही चल्छ। अब भिएलले के भन्छ याद गर। भिएलको केसमा, एलको केसमा करेन्टले ल्याग गर्थ्यो कि भोल्टेज ल्याग गर्थ्यो?
करेन्टले।
याद गर। त क्वेसन लेख्दाखेरि एन्सर त तिमीले के भन्ने? Here current lags the voltage by त्यति डिग्री एङ्गल। जति एन्सर निकाल्छौ नि, त्यति डिग्रीले ल्याग गर्छ, यसरी भन्ने क्या। ओके?
Okay sir.
अब don't worry, यसमा म तिमीलाई भोलि पनि क्वेसन गराउँछु नै। अनि त्यो क्वेसनको हिसाबले तिमीले गर्न मिल्छ है। यसमा अब रिल्याक्स गर्ने, किन भन्दाखेरि तिमीलाई होइन, सबभन्दा कम्प्लिकेटेड भनेको आउने क्वेसन भनेको यस्तै क्वेसन हुन्छ, जसमा तिमीलाई करेन्ट निकाल्न भन्देला, इम्पिडेन्स निकाल्न भन्देला, अनि सजिलोमा रेजोनेन्स निकाल्न भन्देला। Okay, and I think now you can solve the question from this chapter. यसमा ट्राई गर। यसमा धेरै भेराइटिज अफ क्वेसन छैन, एउटा फिक्स टाइपको क्वेसन छ क्या। सो तिमीले चाहिँ ट्राई चाहिँ गर्न सक्छौ, I believe.
Sir, एकचोटि उता देखाउनु त।
ल, उता कता? यो वाला?
होइन सर, अहिलेको त्यो ल्यागवाला, ल्याग ह्याक हो गया सिस्टम।
ह्याक हो गया सिस्टम। ल, म लेखिदिन्छु। अलिक ह्यान्डराइटिङ यसो छ, अब इन्जिनियर मान्छेको ह्यान्डराइटिङ अलिकति यस्तै हुन्छ होइन। ल, एनिवे, यदि तिम्रो इन्स्टाग्राममा छौ भने कि तिमीले मलाई एड गरिसक्यौ कि एड गर्नु बाँकी छ? एड चाहिँ गरिहाल्नु फ्री टाइम निकालेर। अनि युज गर्दैनौ भने झन् राम्रो कुरा। ल गाइस, पोल
सर, योभन्दा माथि
युज गर्नु छोडिदिएको सर।
लेख्न दिएन भाइ, लेख्न दिएन पहिला। के भन्नु बाबु? करेन्ट ल्याग भोल्टेज बाई, लेख्न दिएन केटाहरू, मेटाइदिएँ मैले, बाई फाइ। यो भनेको बाई यसको कन्डिसन भाइ। ल, लेखाएको छु। ओके, अब मलाई च्याटमा भन, कतिजना विद्यार्थीहरू होइन टिकटक युज गर्छ भन।
मैले।
Don't worry, त्यहाँ म युज गर्दिनँ, मैले त्यति सोधिहालेँ।
युज गर्न छोडिदिएको।
यदि युज गरिरहेको छौ भने अहिले छोडिदियो, बहुत गलत बात, त्यहाँ टाइम वेस्ट बहुत हुन्छ। कुरा बुझ्यौ? त्यो भन्न खोजिरहेको थिएँ। बाँकी टिकटक मेरो आइडी छैन, मेरो आइडी खालि इन्स्टामा छ, त्यहाँदेखि म इन्स्टाको आइडी दिइरहन्छु। सो फेरि पनि र पढाइ लेखाइ is everything is temporary. दाइले होइन प्रमोसन गर्नु is permanent, you know that होइन, हो कि नै? अनि यति अमेजिङ विद्यार्थीको टिचर भएपछि त्यति त I think त्यति त गर्न मिल्छ जस्तो मलाई लाग्छ।
हो सर।
सो मैले यहाँ लेखिदिइरहेको छु होइन। So anyone with an Insta, please follow me here please त होइन। If you are then only follow, if you don't have the Insta then very nice होइन। किन भन्दा एक्जाम टाइमसम्म त नबनाएकै राम्रो होइन, नबनाएकै राम्रो। एन्ड जो स्टुडेन्ट हुन्छ, I just give instant follow back होइन। एन्ड do not worry, किनभने फलो ब्याक पाउनुभन्दा बढी दुःख के हुन्छ भन्दाखेरि हेर, एक्जाममा पास नहुनु। कुरा बुझ्यो नि? सो यो सब चलिरहेको छ। All social media plus game चलाउँछु। त्यसैले तिमी यो एक्जामको ब्याचमा छ, म बुझिहालेँ प्रदीप भाइ, त्यसैले तिमी त्यहाँ छ होइन। ओके, महिला मित्रको रिल हेर्नको लागि मात्र टिकटक युज गर्छु। अच्छा, गजब, मतलब डेडिकेसन मान्नुपर्छ भाइको। महिला मित्रको लागि टिकटक डाउनलोड गरेको छ। ओके सर, एक्जाममा आउने वाला इम्पोर्टेन्ट क्वेसन लिस्ट दिनुहोस् न है सब च्याप्टरबाट। ओके, नम्र साहब बनाउनुपर्छ होइन। टिकटक भनेको त युजलेसै हो, इन्स्टाग्राममा ठिक लाग्छ मलाई। I make some content there, teaching content पनि म हालिरहन्छु होइन। म इन्स्टामा तिमीलाई टिचिङ कन्टेन्ट पनि हालिरहन्छु। अनि समटाइम तिमीले हेऱ्यौ भने हाम्रो भाइ हुनुहुन्छ सुभाष भाइ, उहाँले त्यसमा एडिटिङ कन्टेन्ट पनि हाल्नुहुन्छ। सो सुभाष भाइको एडिटिङ कन्टेन्टमा चाहिँ एकदम पावरफुल हुन्छ है। उहाँको is like a very is a like work from home editor is होइन।
सर, मैले तपाईँको भिडियो लाइक पनि गरेको थिएँ इन्स्टाग्राममा।
कसको? सुभाषको?
तपाईँको।
ए हो र, thank you. ल ठिक छ। मेरो बातमा मेन चाहिँ एडिटर भाइ हाम्रो होइन, युथिङ क्रेजीलाई एक्लै सम्हाल्ने मान्छेको सुभाष यादव, उसले एक्लै सम्हालिरहन्छ। मेक स्योर उसलाई चाहिँ फलो गरेर, किनभने उसले चाहिँ एडिटिङ हाल्छ, म त टिचिङ हालिरहन्छु है। ल सर, बेलुका क्लास हुन्छ कि नै? ओके, बेलुका क्लास हुन्छ कि नै? अब बेलुकाको लागि अलिक भन्न गाह्रो छ।
किन भन्दाखेरि सेम टाइममा क्लास राखिदिएर आउनुहुन्छ मेरो, के भन्नु म, लगातार 2.5 घन्टाको। सो टाइम मिल्ने बित्तिकै म भन्छु, तिमीलाई नोटिस दिन्छु है।
टाइम बनाउँ भने सब च्याप्टरबाट भनिदिनु न इम्पोर्टेन्ट इम्पोर्टेन्ट।
ए हुन्छ हुन्छ, म बरु एकचोटि बनाएर तिमीलाई भन्छु है त। फलो ब्याक नै पाएको छ, पाएको छ। सरले फलो गरेको चाहिँ मैले अनि फलो ब्याक पाएको छ। बहुत बढिया चिज। ल, इफ बेलुका भयो भने म तिमीलाई भनिदिन्छु है, किन बेलुकाको चान्स अलिक कम लागिरहेछ, because same टाइममा मेरो अर्को ब्याच पनि क्लास छ, त्यसैले गर्दा मात्रै हो। बाँकी तिमीले यदि हिजो हेऱ्यो भने युट्युबमा हिजो म लाइभ थिएँ, लगभग 6 घन्टा प्लसको क्लास हामीले चाहिँ गरेको है त। अनि यसमा म अहिले इन्स्टेन्ट फलो ब्याक दिइहाल्छु, don't worry है त। आज क्लास यतिसम्म है, आज 3:20 हुन लागेको छ, आज क्लास। ओके गाइज, सो फेरि पनि okay, shut down has been done. ल फेरि पनि I see you in the next class. Till then मजाले पढ, टाइम कम छ। The only one who can save you from the exam is you yourself. Okay, जति छिटो यो कुरा तिमी बुझिहाल्छौ तिमीलाई त्यति राम्रो हुन्छ, किनभने एक्जामबाट तिमीलाई राम्रो मार्क्स ल्याउन हेल्प गर्ने एउटै मान्छे छ, that is you and only you. त्यसको लागि तिमीले आफ्नो रिभिजनलाई बढाऊ, मजाले बढाऊ होइन, then you are surely gonna get very good marks. योपालि अलिकति हेलचेक्र्याइँ बढी भयो पेपर चेकिङमा होइन, कहिले फेल नहुने मान्छे पनि फेल हुनुभयो, र जसको होइन जसको 3.96 आउनुपर्ने थियो त्यसको 3.6 आयो, उसलाई पनि बहुत दुःख थियो, मैले हेरेको थिएँ बाटोमा थियो होइन। सो त्यस्तो दुःखहरू भइरहेको छ होइन, अब कसैलाई ए प्लस आएन त दुःख छ होइन, यस्तै हो। ओके, एनिवे I have होइन shout out to everyone. ल मैले होइन छेत्री 4473 फलो गरिदिएँ मैले, नवराज, ऋषुषा, दे हेमन्त, अङ्कित नेपाने, क्ल्यारोमी, गजब गजब नाम छ बाबु, नाम चेन्ज गरिदिनु रे। ल thank so much guys and see you in the next class and bye bye and love you all. See you in the